जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गृहमन्त्री सुदन गुरुङको तीव्र सक्रियताले हिन्दी चलचित्र नायकका अभिनेता अनिल कपुरको झल्को मात्र होइन, नेपाली जनताले दशकौंदेखि देख्दै आएको सरकारको कार्यशैलीलाई नै पुनर्परिभाषित गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको क्याबिनेट केवल गति प्रदर्शनमा सीमित छैन, यसले लामो समयदेखि जकडिएको प्रशासनिक जडतालाई तोड्ने सङ्केत पनि दिइरहेको छ। 2046 साल यताका भ्रष्टाचारका फाइल खोल्ने निर्णय, उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने कामको सुरुवात, यी सबै कदम लोकप्रिय नारा मात्र होइनन्, प्रणालीगत रूपान्तरणतर्फका साहसी निर्णय हुन्। तर यहीँनिर प्रश्न उठ्छ, के यो रफ्तार टिकाउ छ कि प्रारम्भिक प्रभाव निर्माण गर्ने रणनीति मात्र? विगतका सरकारहरूले पनि सुधारका बाचा गरेका थिए, तर राजनीतिक सम्झौता, दबाब र स्वार्थजालमा फसेर ती प्रयास कमजोर बने। अहिलेको सरकारलाई त्यही गल्ती दोहोर्याउने छुट छैन। भ्रष्टाचार विरुद्धको लडाईँ केवल साहसले होइन, सन्तुलित निर्णय, विधिसम्मत प्रक्रिया र संस्थागत मजबुतीले जित्न सकिन्छ भन्ने कुरा बालेन सरकारले बुझ्नुपर्छ। अस्थिरताको जोखिम उठाएरै भए पनि सुशासन स्थापित गर्ने हो भने प्रत्येक कदम प्रमाण, प्रक्रिया र पारदर्शितामा आधारित हुनै पर्छ। अन्यथा यो आक्रामक सुरुवात नै अन्ततः बालेन सरकारलाई ब्याकफायर हुन सक्छ। बालेन सरकारको रफ्तार अनि सङ्क्रमणकालीन नेपालको राजनीतिबारे विशेष कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। उहाँ केवल नेपाली राजनीतिका अनुभवी पात्र मात्र होइन, नयाँ शक्ति पार्टी मार्फत वैकल्पिक राजनीतिको दिशा देखाउने सूत्रधार समेत हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ निरन्तर परिवर्तन अपरिहार्य भएको बताउँदै आउनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग जनता जान्न चाहन्छ। पूर्व प्रधानमन्त्रीज्यू, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
बालेन सरकारले 2046 पछिका भ्रष्टाचारका फाइलहरू खोल्दैछ, त्यसमा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीको प्रक्रिया अगाडि बढाइसक्यो। कता कता डाक्टर बाबुराम भट्टराईको नाम पनि आउँदैन त्यो लिस्टमा?
मैले त आफै नै संसदबाट बोलेको कुरा दोहोऱ्याएर हेर्नु होला, यहाँ व्यक्तिको कुरा होइन। लोकतन्त्रमा विधिको शासन हुन्छ, मूल्य मान्यता नैतिकता त समान सधैँ हुनैपर्छ। त्यसको उल्लङ्घन गर्नेहरू, विधिको शासन उल्लङ्घन गर्नेहरूलाई विधिसम्मत कानुनसम्मत ढङ्गले कारवाही गरिनुपर्छ भन्ने कुरो लोकतन्त्रको स्थापित मान्यता हो। त्यसैले त्यसमा एबिसिडी जो कसैलाई पनि त्यो लाग्छ, यसलाई म ठुलो कुरो मान्दिनँ।
2046 पछिको फाइल खोल्दा त यसबिचमा डाक्टर बाबुराम भट्टराई पनि सत्तामा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, पटक पटक सार्वजनिक पद धारण गर्नुभयो। तपाईँ आफू तयार हुनुहुन्छ होइन?
होइन, यता सुन्नु, मेरो त बुझाइ के छ भने हेर्नुहोस्, भ्रष्टाचार, अनियमितता, राज्य कोषको दुरुपयोग, सामाजिक सम्पत्तिको दुरुपयोग कसैले पनि गर्नु हुँदैन, त्यो दण्डनीय अपराध नै हुन्छ। त्यसको निम्ति विधिसम्मत ढङ्गले नै गर्नुपर्छ भन्ने मूल मान्यता हो। अब यसो खास खास मोडमा राजनीतिक परिवर्तनपछि पुराना सत्तामा रहेकाहरूले जुन गल्ती गरेका छन् त्यसलाई चाहिँ आफूले त आफ्नो पालामा त तिनले गरेनन्, त्यसले नयाँ आएकाले चाहिँ गर्छु भनेर प्रयत्न गर्नु स्वाभाविकै हुन्छ। विभिन्न देशहरूमा त्यो गर्ने पनि गर्छन्। तर मेरो आफ्नै चाहिँ बुझाइ चाहिँ फेरि के हो भने, जबकि म फेरि छानबिन हुनुपर्छ भन्ने पक्षको मान्छे हुँ, तर मेरो आफ्नै बुझाइ चाहिँ फेरि के म भए के गर्थेँ भन्ने कुरो हो भने मैले उति बेला 65 को बजेट ल्याउने बेलामा नै मैले भनेको थिएँ, एकचोटि हामी सबैले, किन नेपालको हामी व्यक्तिहरूका सम्पत्तिहरूको राम्रोसँग अभिलेखन पनि छैन, हामी कृषि प्रधान अर्थतन्त्रमा आयौँ, डिजिटल प्रविधि आदि भन्ने पनि थिएन, खालि मुख जबानीका कुरा, कागजपत्र पनि खालि ल्याप्चे लगाएका कृत्य हुने, अब त्यस्ता खालका चाहिँ कागजपत्रका सम्पत्ति हुने भने कसैको पनि चलाचल सम्पत्तिको खास अभिलेखीकरण चाहिँ हुँदैन थियो। र एकापट्टि त्यो, अर्कोपट्टि हाम्रो भारतसँगको खुला सिमाना छ, त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ, अलिकति यसो केही यहाँ कडाइ गरेको त भित्र चोरी भएर उता गइहाल्छ, फेरि त्यसरी पनि मान्छे लुकाउँछ। यस्तो अवस्थामा एकचोटि सबैले आफ्नो सम्पत्तिको अभिलेखन गरौँ, स्वघोषणा गरेर दिउँ सबैलाई, त्यसो अभिलेखीकरण गरौँ, डिजिटलाइज गरौँ, अनि त्यसमा कुनै अस्वाभाविकता देखिएछ भने तिनीहरूमाथि छानबिन गरौँ भन्ने मेरो त त्यही बुझाइ थियो। त्यसरी मैले सम्पत्ति स्वघोषणाको कार्यक्रम ल्याएँ पनि, मेरो पालासम्म सफल पनि भयो, तर त्यसले निरन्तरता दिएन। म भएको भए त्यसो गर्थेँ। अब सबैको सम्पत्तिको छानबिन गऱ्यौँ भने कसो गर्ने के गर्ने भन्ने प्रश्न आउँछ। त्यसैले अब यसबाट उहाँहरूले कसरी परिणाम निकाल्नुहुन्छ,
सोलो डोलोमा हात हाल्ने हो भने परिणाम निकाल्न गाह्रो पर्छ।
अब त्यो कसरी योजना बनाउनु भएको छ मैले जान्ने कुरा भएन।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत 3 जना पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड अनि 2 जना मन्त्रीहरू डाक्टर आर्जु राणा देउबा, दीपक खड्का, उहाँहरूको सम्पत्ति छानबिन गर्ने भनेर अनुसन्धानै सुरु गर्यो नि।
होइन, छानबिन गर्न त पाइन्छ, मिल्छ, त्यो त नहुने भन्ने कुरै भएन, मैले सुरुमै भनिसकेँ। तर उहाँहरूले कतिको तयारीको साथ गर्नुभएको छ, विधि प्रक्रिया पनि पुर्याउनु पर्यो र फेरि खास खास व्यक्तिमाथि मात्रै पूर्वाग्रह राख्नु पनि भएन, एउटा आधार तय गर्नु पऱ्यो। सायद गर्नुभएकै होला भन्ने मेरो अनुमान हो, नत्र भने फेरि अभियोग लाउँदैमा फेरि त दोषी त हुने कुरा होइन, प्रक्रिया पुर्याउनु पऱ्यो, छानबिन गर्नु पऱ्यो पहिले, त्यसरी चाहिँ प्रक्रियासम्म ढङ्गले मुद्दा दायर गर्नु पऱ्यो, अदालतमा चाहिँ बहर छलफल हुनु पऱ्यो, अनि बल्ल न्यायाधीशले फैसला गरेपछि मात्रै दोषी र निर्दोषको चाहिँ टुङ्गो लाग्छ। त्यसले प्रक्रिया सुरु गर्दैमा बर्बादै भयो भनिहाल्न त हुँदैन। तर सत्ता पक्षले पनि के ध्यान दिनुपर्छ भने भित्र प्रक्रिया चाहिँ पुर्याउनुपर्छ।
तपाईँ आफू चाहिँ सम्पत्ति छानबिन गर्न अनि सम्पत्ति सार्वजनिक गर्न तयार हुनुहुन्छ? तपाईँ आफैबाट सुरु गर्दाखेरि?
अनि मैले त भनिराखेको छु त, मैले सधैँ गरेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। म त सन् 64देखि 65देखि 79सम्म त म निरन्तर सांसद भएँ र बिचमा म अर्थमन्त्री प्रधानमन्त्री पनि भएँ र मेरो आफ्नो परिवार, मेरो आफ्नो श्रीमती पनि सांसद हुनुभयो, 3 चोटि मन्त्री पनि हुनुभयो। त्यसो भएको हुनाले र फेरि हाम्रो के हो भने मेरो छुट्टै, श्रीमतीको छुट्टै, हाम्रो छोरीको छुट्टै, त्यस्तो पनि हाम्रो पहिलेदेखि हो। किनकि हामीले चाहिँ यो जनयुद्धमा जाँदाखेरि जुन पैतृक सम्पत्ति थियो त्यसको आधा चाहिँ बेच्ने, आधा चाहिँ छोरीलाई दिने भनेर हामीले त्यसो गरेका थियौँ। त्यसैले हाम्रो चाहिँ त्यति बेलादेखि नै खुला छ हाम्रो सम्पत्ति र त्यो मैले सांसदले चाहिँ प्रत्येक वर्ष त्यो उसमा बुझाउनुपर्छ, त्यो मैले सधैँ बुझाएकै छु र अब अहिले पनि आवश्यक छ भने म बुझाउन पनि तयार छु। अहिले कोही शङ्का लाग्छ भने छानबिन गर्न सक्नुहुन्छ, कमसेकम हामी चाहिँ पूर्ण तयार छौँ।
बालेन सरकार बनिसकेपछि नेताहरूलाई धमाधम पक्राउ गर्ने, गिरफ्तार गर्ने, अनुसन्धान गर्ने काम भइरहेछ। जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्यो, त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो, आज मात्रै पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गर्यो। यो बेलामा अहिले को कति बेला पक्राउ पर्ने हो नै भन्ने कुरा ठेगान नहुने भयो नि। यस्तो अवस्थामा डाक्टर बाबुराम भट्टराईलाई नि कता कता झस्का पस्दैन मनमा?
अनि यो व्यक्तिमा तपाईँ किन गइरहनु, व्यक्ति हामीले हेर्ने नै होइन कि विधि सम्मत ढङ्गले जानुपर्छ। जो कोही तपाईँ म जो कोही पनि पर्छ, नेपाली नागरिक जसले नेपालको नियम कानुन ऐन पालना गर्नुपर्छ, त्यसो उल्लङ्घन गरेको छ भने त्यो दण्डित हुन्छ, हुनुपर्छ।
यहाँ चर्चा चाहिँ सबैको हुन थाल्यो क्या, बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने कुरा चिन्ताको विषय हो भन्छन्। त्यसरी नै अहिले अब डाक्टर बाबुराम भट्टराईलाई पनि हिजोको कुनै फाइल देखाएर अथवा माधव कुमार नेपाललाई पनि हिजोको कुनै फाइल देखाएर विगतमा जसरी तपाईँलाई आरोप लगाइयो नि बालुवाटारको विषय, बालुवाटार जग्गाको विषयमा तपाईँलाई बयान पनि लियो, अनुसन्धान पनि भयो, त्यतातिर तेर्साएर पक्राउ गरियो भने के गर्ने भन्ने प्रश्न उठिरहेछ।
होइन, त्यो मलाई त अहिलेसम्म त उहाँले राजनीतिक ढङ्गले मात्रै हल्ला हल्ला गर्नुभयो, तर कुनै प्रमाण पनि थिएन, सत्य पनि थिएन, उहाँले केही पनि गर्न सक्नु भएन। त्यसले अहिले पनि गर्दा हुन्छ म त भनिराखेकै छु। त्यसो भएको हुनाले त्यसमा यस
तपाईँ बालुवाटार जग्गा प्रकरणमा छानबिनका लागि, अनुसन्धानका लागि तयार हुनुहुन्छ?
होइन, मेरो त रेकर्ड छ, हेर्नुहोस् यार तपाईँहरू, अब मिडियाको साथीहरूले थाहा हुनु पऱ्यो नि, संसदबाट बोलेको रेकर्ड छ त्यो। त्यता नजाउँ, व्यक्तिमा नजाउँ। तर खालि एउटा के हो भने फेरि हाम्रा खास गरी दक्षिण एसिया जो पिछडिएका देशहरूमा राम्रो यो विरासत चाहिँ फेरि छैन। खालि के हो भनेदेखि आफ्ना प्रतिद्वन्द्वीहरूलाई चाहिँ ठेगान लाउनको निम्ति चाहिँ अथवा डाम्ने हुन्छ नि हाम्रो गाउँको भाषामा चाहिँ डामेर छोडिदिने ढङ्गले गर्छन् र अनि त्यसको बदला फेरि अर्को सत्तामा आउँछ, फेरि उसले त्यसै गर्छ भने जस्तै पाकिस्तान बङ्गलादेश जस्ता देशले धेरै वर्ष दुःख पाएको पनि हामीले देखेका छौँ। अफ्रिकाका थुप्रै देशहरूमा पनि त्यो भएको हामी देख्छौँ। त्यस्तो गर्नु चाहिँ हुँदैन। मेरो विश्वास चाहिँ के हो भने त्यस्तो नहोस् र त्यस्तो नहोला भन्ने मेरो अनुमान हो।
बालेन्द्र शाहको पछिल्लो एक्सन पूर्वाग्रह प्रतिशोध हो कि कानुन सम्मत हो, यो प्रक्रिया सम्मत हो?
अब यो त भर्खर उहाँहरू अगाडि बढ्नुभएको छ, जस्तो जसलाई उहाँहरूले गिरफ्तार गर्नुभयो त्यसको निम्ति उहाँहरूले अब अदालतमा सायद पेस गर्दै हुनुहुन्छ, त्यहाँ सुनसेको बहस हुँदैछ। अब सायद अब हामीले यो प्रसारण हुने बेलासम्म त्यसको एउटा टुङ्गा आइसकेको पनि हुनेछ। र अरू जो जोको निम्ति चाहिँ उहाँहरूले तयारी गरेको भन्नुभएको छ, त्यो विधिसम्मत भयो कि भएन भने त विभिन्न स्टेपमा त्यो त फिल्टर हुँदै जान्छ नि त।
त्यसमा प्रतिशोधको गन्ध चाहिँ देखिन्छ कि देखिँदैन? तपाईँलाई के लाग्छ? जसरी गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई आधार मानेर पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरिसकेपछि राजनीतिक रूपमा त हलचल मचिएको छ,
होइन, यो त 46 सालको आन्दोलनको पछि पनि भएको हो, 64को 63 64 पनि भएको हो। आयोगहरू बनेका हुन्, खालि त्यति बेलाका आयोगको प्रतिवेदन आयोग कार्यान्वयन भएन। अब त्यो परम्परालाई तोडेर प्रतिवेदन कार्य गर्न खोजेको हो भने यसलाई अन्यथा भन्नु चाहिँ हुँदैन। अझ राम्रो चाहिँ अझ के हुन्थ्यो भने त्यो कार्य जुन प्रतिवेदन छ त्यसलाई व्यापक रूपमा चाहिँ पहिले जनताको बिचमा चाहिँ पहिले पुर्याइदिने, अनि त्यसपछि चाहिँ जनताले पनि त्यो कुरो बुझ्छ, अनि कारबाही अगाडि बढाउँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो होला। तर त्यो उहाँले अब कसरी तयारी गर्नुभएको छ मैले जान्ने कुरा भएन।
अलि हतारमा पक्राउ गरियो भन्ने चाहिँ लाग्छ तपाईँलाई?
होइन, हतार नहतार भन्दैन, विधि पुर्याइ छैन, मुख्य कुरो त त्यो हो। हतार त अब आवश्यकता अनुसार जहिले पनि गर्न सकिन्छ, कहीँबाट त सुरु गर्नै पर्छ। फेरि हामी कहाँ के हुन्छ, तलबाट सुरु गऱ्यो ठुलो माछा समातेन सानो माछा समात्यो भन्छ मान्छेले, माथिबाट गऱ्यो फेरि यो त पूर्वाग्रह भयो भन्छ। त्यसैले अब यो त भन्नेले त भनिराखेकै हुन्छ, तर गर्ने मान्छेले चाहिँ जान्दैन।
एकैचोटि ठुला माछाबाट हात हाल्यो, अब पार लाउन सक्छ कि सक्दैन, प्रत्युत्पादक पो हुने हो कि भनिरहेछन् नै।
अनि त्यो त सम्भावना त जहिले पनि हुन्छ, हामी त्यसरी किन सोच्ने। त्यसैले यो प्रक्रियालाई अगाडि जान दिउँ न। अहिले हामी पहिले नै उत्तर सेयर चाहिँ किन बोलिराख्ने बढी
कार्की आयोगको प्रतिवेदन चाहिँ तपाईँ आफैले अध्ययन गर्दै गर्दाखेरि के लाग्यो?
हो। मैले मेरो बानी के छ भने यस्तो नयाँ चिज आउँदाखेरि म राति राति बसेर पनि पढ्छु। त्यो दिन राति अबेरसम्म बसेर 907 पेजको छ त्यो प्रतिवेदन, मैले चाहिँ धन्य राति मध्यरातभन्दा पनि पछिसम्म बसेर
907 पेजकै प्रतिवेदन पढ्नुभयो तपाईँले।
पढ्नु सर मेरो बानी सर र पाना पल्टाउँदै जाने, मुखी मुखी हेर्दै जाने, त्यस्तो चाहिँ हुन्छ। त्यसरी मैले त्यही एकै रातमा नै त्यसलाई पढेर मैले झट्टै हेर्दाखेरि सामान्यतया त्यो प्रतिवेदन मलाई ठिकै नै लागेको हो। 23 गतेकोमा अलि बढी विस्तारमा गएको छ, 24 गतेमा चाहिँ त्यति धेरै विस्तारमा अलिक गएको छैन र त्यहाँ चाहिँ एउटा थप अनुसन्धान गरिनुपर्छ भन्ने कुरो पनि त्यहाँ भनेको छ। तर समष्टिगत हेर्दाखेरि चाहिँ मलाई त्यो ठिक ठिकै नै लाग्छ। तर त्यसलाई चाहिँ आम जनतामा पहिले पुर्याउनु पर्थ्यो भन्छु मैले। त्यसरी पुर्याइदिएको भएदेखि चाहिँ अलि सायद सहज हुन्थ्यो। अलि 81 गर्दाखेरि चाहिँ मान्छेले प्रश्न उठाउने ठाउँ जस्तो देखिएको छ। फेरि पनि यो चाहिँ ठिक हुँदै जाला भन्ने म अनुमान गर्छु।
त्यो आयोगको प्रतिवेदन टिओआर भन्दा बाहिर गएर कतिसम्म चर्चा हुन्छ भने गाईको निबन्ध लेख भनेर दिएको, गधाको निबन्ध लेखियो भन्नेसम्म चर्चा सुनिन्छ नि। तपाईँ आफूलाई चाहिँ त्यस्तो लाग्दैन?
हो, त्यो म होइन, त्यो मैले पनि पढेँ, करिब 600-700 पेजसम्म चाहिँ त्यही थियो, 24 गते घटनाहरू छन्। पछिल्ला करिब 200 पेज जति चाहिँ उहाँले चाहिँ सुझावहरू भने एकदम राजनीतिक प्रकृतिका संविधान संशोधनदेखि लिएर ब्युरोक्रेसी न्यायालयका सुधारसम्मका कुराहरू गर्नुभएको छ। सायद त्यो ठ्याक्कै उहाँहरूको कार्यक्षेत्र टिआर के छ मलाई ठ्याक्कै थाहा त भएन। सायद उहाँहरूको जुन 3 जनाको मात्रै त्यो आयोग हो, त्यसले चाहिँ त्यो पछिल्ला काम त्यो राजनीतिक प्रकृतिका, संवैधानिक प्रकृतिका, कानुनी प्रकृतिका जुन कुराहरू छन् त्यतातिर चाहिँ उहाँहरू प्रवेश नगरेको भए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको।
भनेपछि 23 गते र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणै फरक पाइयो होइन? त्यहाँबाट 24 गतेको घटनामा चाहिँ त्यति समावेश गरेको उल्लेख गरेको पाइएन।
जति विस्तारमा जानुभएको छ 23कोमा, 24मा अलि जानुभएको छैन उहाँहरू। तर केही त्यो फेरि उहाँले इमान्दारीपूर्वकै भने जस्तो लाग्छ, यतिले अझ पुग्दैन, यसको थप छानबिन गरिनुपर्छ भन्ने कुरा पनि त्यहाँ उहाँले भन्नुभएको छ।
त्यसैलाई आधार मानेर पक्राउ गरिँदाखेरि चाहिँ त्यसको गलत मेसेज जान्छ कि जाँदैन?
आयोगले त सिफारिस गर्ने हो क्या नि, सिफारिस पाएको तथ्य प्रमाणका आधारमा यी तथ्य प्रमाण छन्, यो यस्तो हुनसक्छ भनेर सिफारिस गर्ने हो। त्यसलाई चाहिँ सरकारले विधिसम्मत ढङ्गले पहिले चाहिँ स्वामित्व लिनु पऱ्यो। उसले स्वीकार्न पनि सक्छ, नस्वीकार्न पनि सक्छ। मैले बुझेअनुसार चाहिँ मन्त्री परिषदको पहिलो बैठकले नै त्यसलाई ग्रहण गर्यो र स्वीकार गर्यो र अन्य प्रक्रिया हुने सुरु।
तत्काल एक्सनमा गइहाल्ने भन्यो। सुरक्षाकर्मीहरूको हकमा बाहेक सुरक्षाकर्मीहरूको हकमा चाहिँ छुट्टै अध्ययन समिति बनाउने, अन्य विषयमा आयोगको प्रतिवेदनलाई नै आधार मान्ने भन्यो।
हो, त्यसो भन्दाखेरि चाहिँ अब उहाँले कुन आधारमा गर्नुभयो त्यो उहाँहरूले बुझ्नुपर्छ। अब त्यो सोलो डोलो नै उहाँले स्वामित्व लिनुभएको छ कि अंश अंश गर्नुभएको छ, त्यो चाहिँ मलाई राम्रो कि ज्ञान भएन। तर उहाँले फेरि अंश अंश गर्नुभयो भने चाहिँ फेरि शङ्का गर्ने ठाउँ र विवादको ठाउँ चाहिँ रहन्छ।
बालेन सरकारले जसरी शपथ खाएको अथवा सरकार गठन भएको सुरु दिनदेखि नै एक्सनमा उत्रियो नि, यसले प्रत्युत्पादक हुने अथवा यसले काम गर्नलाई बीचमा अप्ठ्यारो पर्ने अवस्था देखिन्छ देखिँदैन?
हो, उहाँहरू एउटा नयाँ जोसका साथ, भिजनका साथ आउनुभएको छ, त्यो स्वागतयोग्य कुरा हो। म त नेपाली राजनीतिले जसरी एउटा फड्को मारेको छ, संविधान सभाबाट संविधान बनेपछि युगमै हामी नयाँ युगमा प्रवेश गरिसक्यौँ, विश्व पनि नयाँ युगमा प्रवेश गरिसक्यो। त्यसले अब नेपालको राजनीति र यसको नेतृत्व पनि नयाँ युगको विचारसहितका युवा आउनुपर्छ भन्ने मान्छे हौँ। त्यस अर्थमा उहाँहरूको आगमनलाई मैले जहिले पनि स्वागत गरेको छु। 10 वर्षदेखि म यही 12 वर्ष यही कुरा भन्दै आएकै छु। तर अहिले जुन काम भर्खर सुरु गर्नुभएको छ त्यसको निम्ति फेरि उहाँहरूले पनि विधि पुर्याएर चाहिँ गर्नुपर्छ। फेरि जोस र होस मिलाउने भन्छन्, विज्ञान र कला मिलाउने भन्छन्, त्यसरी पक्कै पनि उहाँहरू जाने तयारी गर्नुभएकै होला भन्ने मेरो विश्वास हो। अब कसरी उहाँले के गर्नुभएको छ त्यो त मलाई थाहा भएन।
बालेन सरकारको यो रफ्तारलाई चाहिँ लोकप्रियतावाद भन्ने कि परिवर्तनको सङ्केत भन्ने डाक्टर साहब?
अहिले त म उहाँहरूलाई शङ्काको सुविधा नै दिन्छु। नयाँ जोस साथ उहाँहरू आउनुभएको छ, ठुलो म्यान्डेट लिएर पनि उहाँहरू आउनुभएको छ। र फेरि नेपाली राजनीतिको जुन अहिलेको जुन चुनावको परिणाम हो, त्यो नेपाली राजनीतिकै एउटा टेक्टोनिक सिफ्ट, एउटा ठुलो चाहिँ क्रमभङ्ग हो भन्ने मेरो बुझाइ हो। मैले गत 10 वर्षदेखि, मैले 12 वर्ष नै भन्न सक्छ, 70 सालमा नै नेपाल साप्ताहिकमा नयाँ शक्तिको खाँचो हो भनेर जे विश्लेषण गरेको थिएँ, नेपाल अब नयाँ युगमा प्रवेश गर्दैछ, विश्व नयाँ युगमा प्रवेश गर्यो, अब हिजोको राजनीति हिजोको विचारले पुग्दैन, अब नयाँ विचार राजनीति सहितको एजेन्डा सहितको नयाँ शक्ति चाहिन्छ भन्ने मेरो जुन बुझाइ थियो र यहाँसम्म आउँदा त्यो परिपक्व भएछ भन्ने मलाई लाग्छ। अहिलेको चुनावसम्म आउँदा त्यसले जुन नयाँ पुस्ता यो आएको छ, राजनीति नयाँ पुस्तामा हस्तान्तरण भएको छ, त्यसैले त्यसलाई हामीले सकारात्मक ढङ्गले नै लिनुपर्छ र एउटा शङ्काको सुविधा दिनुपर्छ, बेनिफिट अफ डाउट भन्छन्, त्यो दिनुपर्छ भन्ने मलाई लाग्छ।
विगतमा तपाईँ पनि प्रधानमन्त्री हुनुभएको थियो, अरू व्यक्तिहरू पनि धेरैजना प्रधानमन्त्री बने, कार्यकारी प्रमुख बने, उनीहरूले चाहिँ यस्ता फाइलहरू तत्काल खोल्न सकेनन्, केले रोकेको थियो?
होइन, त्यसो नभए
अहिले चाहिँ रातारात भइहाल्ने, त्यति बेला चाहिँ नहुने।
एउटा टाइम र स्पेस भने देश र कालको सापेक्षतामा हेर्नुपर्छ। त्यसले उहाँहरूले तेरो पालमा किन गरिदिनुहोस् भने हाम्रो पालामा त लोकतन्त्र ल्याउने काम मुख्य त्यो ल्यायौँ हामीले, गणतन्त्रसम्म पुर्यायौँ, संविधान बनायौँ, हामीले हाम्रो काम गऱ्यौँ। खालि मेरो पुस्ताका साथीहरूले नबुझेर चाहिँ उहाँहरू जबरजस्ती चाहिँ तानिँदै घिसारिँदै जाँदाखेरि यो हालमा चाहिँ उहाँहरू पुग्नु भएको छ। यसो नगर्नुहोस् भन्ने आएको मैले छोडिदिनुहोस् नयाँ पुस्ताले, म त भनिरहेको थिएँ, मैले त छोडिदिएँ पनि। त्यसैले नयाँ पुस्ताले नयाँ चरणको जुन काम गरिरहेको छ त्यसलाई चाहिँ हामीले बढी चाहिँ शङ्काको दृष्टिले हेर्ने र बढी अल्झाउने काम गर्नु हुँदैन। तर उहाँहरूले पनि गल्ती हो, उनीहरू पनि युवाहरू हुन्, जोस र होस नमिल्न सक्छ, गल्ती गर्न सक्छन्, त्यसमा उनीहरूलाई सतर्क गराउने हो। तर उनीहरूको नियतमाथि नै शङ्का गरेर र उनीहरूलाई चाहिँ सुरुमा नै असफल पराउने ढङ्गले हामी जानु हुँदैन।
डाक्टर साहब, तपाईँ चलचित्र कतिको हेर्नुहुन्छ?
म हेर्छु राम्रो चाहिँ सन्देशमूलक चलचित्रहरू चाहिँ म हेर्छु।
अहिले बजारमा के चर्चा भइरहेको छ भने हिन्दी सिनेमा नायकमा जस्तो अनिल कपुरले जुन गर्नुभएको थियो नि त्यस्तै देखियो बालेन सरकार पनि भनेर टिका टिप्पणी गर्छन् नि।
हो, मैले हेरेँ। हो हो, अनि त्यस नायक जस्तो अरू पनि भनेको थुप्रो, अहिले नामहरू बिर्सेँ। त्यो फिल्ममा गर्ने कुरो अलग हो, त्यो त कतिका विभिन्न बाहना हो, अजय देवगनका हो, त्यस्ता थुप्रै छन्।
जस्तो सिङ्गम चलचित्रमा अजय देवगणको विषय, उहाँ प्रहरी बनेर खेलेको विषय,
अब त्यसरी हिरो जस्तो देखिएर चाहिँ एकचोटि गर्ने
अहिले चाहिँ चलचित्र नायक र अनिल कपुरसँग तुलना गर्न थालिसक्यो।
होइन, त्यो होइन, अरे म छँदै नि त्यही गर्थेँ, मैले पनि नयाँ नयाँ कुरा गर्थेँ, यसले त्यही गर्न खोज्यो भन्थेँ, त्यता नजानुहोस्, त्यो फिल्मको कुरा अलग हो। र यो त उहाँले विधि पुर्याएर गरेपछि त भयो त। त्यसले उहाँले यत्रो म्यान्डेट दिएको छ, 5 वर्ष कार्यकाल। फेरि पार्टीभित्र पनि मैले अस्ति मात्रै उहाँहरूभित्रको सुनिरहेको थिएँ, बालेन र शाहलाई चाहिँ 5 वर्षको निम्ति नै राजसभा पार्टीले चाहिँ प्रधानमन्त्रीको निम्ति पठाएको भन्ने कुरा पनि छ। त्यसो भने उहाँलाई प्रशस्त समय पनि छ। उहाँ हतारिएर अनिल कपुर जस्तै 24 घन्टा मात्रै समय त छैन उहाँलाई त, उहाँलाई त 5 वर्ष समय छ। त्यसैले उहाँले नाफी तौलेरै गर्नुभयो होला। त्यो सुविधा दिउँ न अहिले, हामी किन हतारियौँ?
त्यसो भए यो स्वाभाविक प्रक्रिया हो, हामीले अनुसन्धान हुन पनि दिनुपर्छ होइन?
बिल्कुल त्यो त प्रक्रियाबाट चाहिँ जानुपर्छ उहाँले। त्यो चाहिँ आयोगको जुन प्रतिवेदन र अन्य जुन विधिसम्मत कुराहरू छन् त्यस अनुसार चाहिँ प्रक्रिया पुर्याएर अगाडि बढ्नुपर्छ। त्यो उहाँले पुर्याउनु हुनेछ भन्ने मलाई लाग्छ। ठिक र बेठिक त फेरि अदालत छ
अहिले नेकपा एमाले चाहिँ प्रतिशोध गर्यो सरकारले, सरकारको दिनगन्ती सुरु भयो भनेर सडकमा उत्रिसक्यो नि, अनि आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतारिसक्यो नि।
होइन, लोकतन्त्रमा त्यो गर्न त पाइन्छ। उहाँहरूको फेरि एउटा दलले एकचोटि जित्यो भन्दैमा फेरि अरू दलको अस्तित्व हुँदैन भन्न त पाइँदैन। उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षी दलले विरोध गर्ने, आफ्नो कार्यकर्ताहरूको मनोबल उठाउनुको निम्ति उनीहरूलाई सङ्घर्षमा उतार्ने, जनतामा पनि आफ्नो कुरा लिएर जाने त्यो अधिकार लोकतन्त्रमा हुन्छ। त्यसले उहाँले विरोध गर्नु फेरि त्यसलाई अन्यथा भन्न मिल्दैन।
सडक र सदन दुवै तताउने भनिसक्यो। त्यस्तै नेपाली काङ्ग्रेसले पनि पूर्वाग्रह भयो, हतार भयो भनिरहेछ नि।
अनि त्यो त उहाँहरूको होइन, लोकतन्त्रको सौन्दर्य भनेकै यही हो त। सत्ता पक्षले कार्यान्वयन गर्छ, प्रतिपक्ष विपक्षले चाहिँ सतर्कता खबरदारी गर्छ, आलोचना गर्छ। त्यसैको अभ्यास भइरहेको थियो, यसलाई के किन अन्यथा भन्ने हामीले भन्नु।
यो प्रकरणले चाहिँ बालेन सरकारलाई घाँटीमा अड्केको माछी काँडो बन्ने अथवा हाडे ओखर बन्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
अनि मैले त्यही त सुरुदेखि भने विधिसम्मत छ कि छैन, पुर्याउनु भएकै छैन, त्यो त मैले जान्ने कुरो भएन। उहाँले विधि पुर्याएर गर्नुभयो र न्यायसँग ढङ्गले अगाडि बढ्नुभयो भने त त्यो त्यस्तो अड्कने कुरो हुँदैन। तर विधि पुर्याउनु भएन र आफैले उल्लङ्घन गर्नुभएछ भने त फेरि त्यो अदालतले त त्यसलाई त सच्याइहाल्छ।
तपाईँहरूले रोज्नु भएको बाटो समाजवाद, बालेन्द्र शाहले रोजेको बाटो परिणाम, एक्सन भनिरहेका छन् नि।
त्यो त एकदम अल्प बुझाइ हो, अज्ञानीहरूले गर्ने तर्क हो। विचार भन्ने जहाँ पनि हुन्छ, विचार समयानुकूल विकसित र परिमार्जित भएर जान्छ। एउटा चाहिँ व्यक्तिगत निजी स्वतन्त्रतालाई प्रधानता दिने भन्ने एउटा पुँजीवादी विचार हुन्छ, उदारवाद पनि भन्छन्। अर्को मान्छेको चाहिँ सामूहिकतालाई चाहिँ जोड दिने, राज्यको भूमिका नै अलि बढाउनुपर्छ भन्ने विचारलाई समाजवाद भन्छन्। अब यी दुइटैका चाहिँ जुन पनि अपूर्णता भए भने व्यक्तिगत निजी स्वतन्त्रता पनि एउटा चाहिँ सामूहिक हित र दायित्व पनि भएको उन्नत प्रकारको प्रणाली चाहिन्छ भनेर म जस्ता मान्छेले चाहिँ एउटा समुन्नत समाजवाद अथवा प्रगतिशील लोकतन्त्र भन्ने पनि हामीले गरेका छौँ। मूलत यी दुई तिन थरी धार हुन्छन्। एउटा चाहिँ फेरि पछाडि फर्कौँ भने सम्वर्धनवादी धार, जो राजा मान्नेहरू ल्याउँ भन्ने गर्छन्, यस्ता तिन चारवटा धार नै हुन्। त्यसर्थ मलाई लागेको राष्ट्रपाले अहिले लिएको धार भनेको चाहिँ करिब करिब यो बिचबिचको चाहिँ धार हो। व्यक्तिगत निजी स्वतन्त्रता पनि हुनुपर्छ, अलि बढी उदारवादतिर ढल्केको, सँगसँगै फेरि सामाजिक न्याय पनि हुनुपर्छ भने दुइटैको सन्तुलन मिलाएर अगाडि बढ्नु खोजेको वैचारिक धार उहाँहरूको हो। अब मेरो आफ्नो भनाइ चाहिँ उहाँहरू अझै प्रष्ट हुनुपर्छ है तपाईँहरू भन्ने उहाँलाई भन्ने सुझाव दिने गर्छु मैले। त्यसो भए उनीहरूलाई उहाँको विचारै छैन भन्नु चाहिँ हुँदैन। तर चाहिँ राजनीति यता सुन्नुहोस्, पढ्नु
जनताले चाहिँ यो धार, विचार र वादलाई चाहिँ त्यति ख्याल गर्दैन रहेछन् होइन?
राजनीति भनेको फेरि के हो भने सिद्धान्त र व्यवहारको तालमेल मिलाउने कुरा हो, विज्ञान र कला मिलाउने पनि कुरा हो। विचार भनेको चाहिँ विज्ञान हो, एक्सन व्यवहार भनेको चाहिँ कला हो। त्यसैले तपाईँले कला हेर्दा विज्ञान बिर्सने, विज्ञान हेर्दा कला हेर्ने गर्नु त भयो नि। तपाईँले रुख र हाँगा, रुख र पात त जोडिया हुन्छ नि त। तपाईँले पात हेर्दाखेरि रुख बिर्सने, रुख बिर्सने त हाँगा बिर्सने गर्ने।
तपाईँहरूको विचार र वाद आउटडेटेड भयो, जनताले तत्काल परिणाम खोजेका रहेछन्। रासोपालाई जनमत पनि त्यही भएर दिए, अहिले सरकार पनि त्यही बाटोमा गयो भन्न सकिन्छ?
अरे बा, तपाईँ इतिहास नबिर्सनु न। 7 सालमा राणातन्त्र फ्याँकेर जुन आन्दोलनको नेतृत्व गर्नु बीपी कोइरालाले 15 सालमा उहाँहरूले दुइटै बहुमत दियो, लोकतन्त्र निम्ति लडु राणा लडु वीर विश्वेश्वर भनेर। 64 सालमा हामीले राजाले चाहिँ पटक पटक प्रतिक्रान्ति गरे, राजतन्त्र मासेर गणतन्त्र ल्याउनुपर्छ भनेर हामीले हतियार उठाएर लडायौँ। 64मा तत्कालीन माओवादीको तर्फबाट हामीले चाहिँ गणतन्त्र ल्याएर संविधान बनाउँछ, वाह क्या बहादुर भनेर हामीले पनि स्याबासी दिएर पठायो होइन भने। मैले त त्यति बेला मेरो त अहिले पनि गोर्खामा 2 नम्बरमा 83% मत ल्याएको रेकर्ड अहिले पनि कायम छ।
नयाँ पुस्ताको उदयपछि तपाईँहरू जस्ता बौद्धिक अनुभवी नेताहरूको औचित्य सकिएको हो।
कस्तो गजब कुरा, कस्तो सब नयाँ नयाँ मान्छे आइरहेको छैन, हामीले पनि आफ्नो विचार दिइरहेको छैनौँ। त्यो सकिने भने तपाईँहरू यो यस्तो प्रश्न गरिदिएर चाहिँ जनतालाई चाहिँ भ्रमित नगर्नु साथी हो। तपाईँहरूले चिज त गति र परिवर्तन हुन्छ। मान्छे पनि त्यो बालक हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, त्यो मर्छ, फेरि नयाँ हुन्छ, यही नियम हो नि त। त्यसैले लोकतन्त्र पहिलेको भौगोलिक एकीकरणको राष्ट्र निर्माण गरिन्छन्, त्यसलाई चाहिँ लोकतन्त्रको चाहिँ एउटा खम्बा एउटा झ्यालडोका चाहिँ भर्ने चरण र अहिले समृद्धिको छाना लाउने चरण, यसरी बुझ्नुहोस् नि तपाईँले। भने त हामी त त्यही प्रक्रियामा छौँ। हामीले एकअर्कालाई सहयोग गर्नु, पुरानोको सम्मान गर्ने र नयाँलाई चाहिँ हामीले हौसला दिने, यसरी नै समाज अगाडि बढ्छ। म त्यो बाटोमा छु।
अब पुराना दल पुराना नेताहरूको औचित्य आवश्यकता र सान्दर्भिकता सकियो, अब उनीहरूको पसलै बन्द गरिदिने भए रवि बालेनहरूले भन्न थालिसके नि।
अब कसले त्यसो भन्छ नि, लोकतन्त्रमा त चुनाव हुन्छ होइन। हिजो उहाँले जित्या होइन भने, काङ्ग्रेसले चाहिँ जित्या होइन, बीपी कोइरालाले जित्नु भएको होइन, किन उहाँले राम्रो काम गर्नुभएको थियो र जित्नु भएको थियो। त्यो काम सक्यो, नयाँ काम आयो, उहाँहरूले गर्न सक्नु भने हामीले गऱ्यौँ, हामीले जनताले जितायो। अनि हाम्रो पनि उमेर गयो, म 70 वर्ष नाघेँ, मेरो समक्ष साथी 70-80 वर्ष त लागे भने अब उहाँहरू 30-40 वर्षका साथीहरू जो अगाडि आउनु भएको छ, उहाँहरू अगाडि आयो, त्यो त स्वाभाविक प्रक्रिया भइरहेको छ, ठिक भइरहेको छ, जनताले ठिक गरिरहेको छ। जनताले कहाँ गल्ती गर्यो भन्नु त? तपाईँ हाम्रो बुझाइको बेठिक हो यो, जनताले एकदम ठिक बुझिरहेको छ।
भनेपछि तपाईँहरूले मार्गदर्शन गरेको विषय अनुसार अथवा प्रस्ताव अनुसारै जनता हिँडिरहेछन्।
हो त बिल्कुल हो। अब राज्य निर्माण भयो, त्यसपछि लोकतन्त्रको चाहिँ एउटा घर बनाइयो, अनि त्यसमा चाहिँ अब सुनको छाना र गजुर हाल्ने काम चाहिँ नयाँ पुस्ताले गरिरहेको छ भने त्यो एउटै प्रक्रिया हो यो त, देश राज्य राष्ट्र निर्माणको प्रक्रिया। हामीले एकअर्कालाई
बालेन्द्र सरकारले तपाईँको सुझाव चाहिँ के छ डाक्टर साहब?
होइन, उहाँहरूले मेरो सुझाव चाहिँ के हो भने उहाँहरूले जुन विगतका जो उपलब्धिहरू छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको र यो संविधानमा जनताका जुन अधिकारहरू हामीले संस्थागत गरेका छौँ, भलैमा त्यसमा केही अपूर्णता छन्, तर त्यसलाई मूलत यसमा टेकेर अब तपाईँहरूले चाहिँ सुशासन र समृद्धिको दिशामा जानुपर्छ। समृद्धि भनेको केही ठुला टाठाबाठाको मात्रै होइन, बहुसङ्ख्यक सबै जनतालाई हिमाल पहाड तराई मधेसमा बस्ने धनी गरिब किसान मजदुरदेखि लिएर सबै को चाहिँ समृद्धि ल्याउने दिशामा तपाईँहरू जानुपर्छ, अगाडि बढ्नुहोस् भन्ने मेरो उहाँलाई शुभकामना छ।
जसरी बालेन क्याबिनेट बनेको छ अनि बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, डे वानदेखि उहाँहरूको एक्सन देखिन्छ नि, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, सुरुवात उहाँले ठिकै गर्नुभयो होइन, अरूले पनि तपाईँ कस्तो बिर्सियो, बिपी आउँदैन त्यसरी गरेको थियो बाबा 15 सालमा, 64 65मा हामीले नै गरेका थियौँ। अब अहिले उहाँले गरिरहनु भएको छ, त्यो बुझ्नु भने म त नयाँ एकदम ठिक भइरहेको छु, यो त कुन ठुलो कुरो हो यो।
अहिलेको गृहमन्त्री सुदन गुरुङ, उहाँले लेख्नुभयो आयो गोर्खाली भनेर। तपाईँ पनि गोर्खाबाटै प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको गृह जिल्ला पनि गोर्खा। आयो गोर्खाली भन्दै गर्दाखेरि चाहिँ गर्व लाग्यो कि लागेन तपाईँलाई?
होइन, त्यो होइन, बिम्ब हाम्रो गोर्खा भने नेपाललाई नै विदेशमा चाहिँ गोर्खा भने चिन्यो, गोर्खा नेपालीको पर्यायवाची जस्तो गोर्खा भयो। गोर्खाली भनेको बहादुर, तिनीहरू चाहिँ जुन गलत काम गर्छन् तिनीहरूले चाहिँ सिद्ध्याउँछन् भन्ने अर्थमा आयो गोर्खाली जुन भने हो त्यो हो।
विगतदेखि नै एउटा भनाइ थियो न्याय नपाए गोर्खा जानु भनेर।
त्यति बेलादेखि न्याय नपाए गोर्खा जानु भनेको र चाहिँ अन्तर्राष्ट्रियमा हाम्रो चाहिँ जुन गोर्खाली सेनाहरू हुन् तिनले चाहिँ बहादुरी देखाएको हुनाले आयो गोर्खाली भनेको चाहिँ सबै सतर्क हो है भनेर चाहिँ दिएको सन्देश हो। त्यही सन्देशको एउटा बिम्बात्मक प्रतिबिम्ब अभिव्यक्ति हो त्यो।
तपाईँको जिल्लावासी सुदन गुरुङले अब न्याय दिन सक्नुहोला जनतालाई, पिल्सिएका जनतालाई?
होइन, व्यक्ति होइन, व्यक्ति त्यो नियम कानुनले र संविधान कानुनले दिने हो, राज्यले दिने हो। त्यसरी उहाँले त कार्यान्वयन गर्ने पाटो उहाँले हो, कसरी गर्नुहुन्छ हेर्दै जाउँ, भर्खर सुरु गर्नुभएको छ।
तथापि सुदन गुरुङ गृहमन्त्री भइसकेपछि उहाँको त चर्चा परिचर्चा र बहस हुन थाल्यो उहाँले गरेको कामको।
त्यो त हुन्छ त, हो त, राम्रो कामको हुन्छ, नराम्रो कामको भएपछि आलोचना हुन थाल्छ, यो त स्वाभाविक हो।
डाक्टर साहब, एउटा व्यक्तिगत विषय, तपाईँ आफू चाहिँ गोर्खामा मनोनयन दर्ता गराउनु भएको थियो होइन, पछि ब्याक हुनुभयो, तपाईँ ब्याक हुनुभएको कि रिङ आउट हुनुभएको थियो त्यति बेला?
अब जेसुकै भने मैले आफ्नो बारे कहिल्यै चासो राखिनँ, मैले देश र समाजको आवश्यकता अनुसार काम गरेँ, जनताले जे जिम्मेवारी दियो मैले लिएँ। अब मैले त 79 सालदेखि नै अब नयाँ यो त नयाँ शक्ति अभियानदेखि नै युग फेरियो, अब नयाँ पुस्ता अगाडि आउनुपर्छ भनेको मान्छे थिएँ र 79देखि म चुनावी राजनीति गर्दिनँ भनेर मैले छोड्दै आएको हो। अहिले पनि त्यही रूपमा थियो, एउटा विशिष्ट परिवेशमा त्यहाँ उठ्नु पऱ्यो भनेर जोडबलले गरेँ, नोमिनेसन त मैले गरेँ, तर मेरो इच्छा थिएन। पछि फेरि सबै साथीहरू कन्भिन्स हुनुभयो, ठिकै हो, अब नयाँ पुस्ता नै अगाडि जाँदा राम्रो हुन्छ भनेपछि सबै सहमत भइसकेपछि म त खुसी साथ चाहिँ मैले चुनाव नलडेको हुँ। तथ्य यति हो।
तपाईँ 2072 सालको संविधान जारी भएपछि नयाँ शक्ति अभियान छेड्नुभयो, नयाँ शक्ति अभियानतर्फ उद्धत हुनुभयो। त्यस पछाडि 2079कै निर्वाचनमा निर्वाचन नलड्ने भन्नुभयो होइन, अहिले तपाईँले भने जस्तो। पछि फेरि मनोनयन दर्ता गर्नुभयो। बिचमा अवस्था अलिकति प्रतिकूल देखेर भाग्नु भएको त होइन नि?
अनि किन भयो भने कि लोकतन्त्रमा त चुनावमा उठ्ने हार जितै हुन्छ लोकतन्त्र भनेको त। तपाईँ जित्न मात्रै चुनावमा उठ्ने हो, अनि अरू दल किन चाहियो त? एउटा दलले अरू दल प्रतिबन्ध गर्ने यस्तो नसोध्नु न, लोकतन्त्र भने त्यस्तो हुँदैन।
आफ्नो विचारको प्रचार गर्ने माध्यम पनि यो चुनाव बनेको। त्यस्तो बेला मान्छे जान्छन्। कतिपय चुनाव हार्नको निम्ति पनि आफ्नो विचार प्रभाव गर्नको निम्ति, सङ्गठन विस्तार गर्नको निम्ति पनि मान्छेले सुरु सुरुमा चुनावमा लड्छन्। त्यसले बाबुराम भट्टराई सबै भोगेर आइसकेका मान्छे भएको हुनाले त्यस्तो कुराको कुनै औचित्य र तर्क छैन, त्यतापट्टि नजाउँ।
गोर्खाको दुईवटै क्षेत्रमा तपाईँले नेपाली काङ्ग्रेसलाई समर्थन गर्नुभयो होइन, अथवा प्रगतिशील लोकतान्त्रिक पार्टीले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्यो अथवा गठबन्धन गर्यो, तर त्यहाँ त घन्टी बज्यो नि।
अब फेरि तपाईँले कसरी बुझ्नुहोस् भने यो त म पहिले प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको हिजो मैले नै सुरुवात गरेको नयाँ शक्ति जुन अभियान थियो त्यसैको एउटा विकसित रूप हो। त्यसै रूपमा भन्नुहुन्छ भने म त आफूलाई के पनि एउटा खुसी लाग्छ भने 12 वर्ष अगाडि मैले नयाँ शक्तिको खाँचो जुन भनेको थिएँ, त्यसपछि नै त विवेकशील साझा भन्नेहरू आए, नयाँ शक्ति पार्टी भन्नेहरू आयो, त्यसपछि रासपा आयो, अहिले अब अरू पार्टी चाहिँ उज्यालो नेपाल लगायतै आएका छन्। यस्ता यी जुन बिरुवाहरू उम्रिरहेका छन् ती चाहिँ नयाँ शक्ति वैकल्पिक शक्ति राजनीति अभियानका नै अलग अलग रुखहरू हुन् भन्ने म ठान्छु। त्यो मध्येमा अहिले सबभन्दा अगाडि रासपा आएको छ, त्यसमा म खुसी नै छु। त्यसो भएको हुनाले मैले यसलाई अनुसरमा लिएको छैन। र जहाँसम्म गोर्खामा प्रलोपाले कसैले समर्थन गर्यो भन्ने कुरो, त्यो प्रलोपा भन्ने पार्टी जो मैले पनि समर्थन सहयोग गरेको हो, भले म त्यसो कुनै कार्यकारी जिम्मेवारीमा छैन।
तपाईँ त त्यो पार्टीको संस्थापक हो नि त डाक्टर साहब।
होइन, त्यो त होइन, म त मैले स्थापना गरेको नयाँ शक्ति जुन पार्टी थियो त्यो पनि त्यसमा मिसिएर प्रगति लोकतान्त्रिक पार्टी चाहिँ बनेको हो। र मैले त्यो कुनै कार्यकारी पदमा त छैन, तर मेरो सदिच्छा शुभकामना छ, किनकि त्यसले एउटा प्रगति लोकतान्त्रिक अग्रगामी विचारको पक्ष पोषण गर्छ र विचारसहितको विकल्पको कुरा गर्छ। त्यो पार्टीले मैले बुझेअनुसार चाहिँ उसले कुनै नै कसैसँग चाहिँ केन्द्रीय स्तरबाट तालमेल नीति गर्ने नीति बनाएको थिएन। आवश्यकता औचित्य आधारमा कहीँ कसैसँग कहीँ कसैसँग कहीँ एक्लै जाने नीति गरेको थियो। त्यसअनुसार उनीहरूले गरेको कुरा हो, त्यसमा मेरो कुनै पनि भूमिका छैन।
डाक्टर साहब, चित्त नदुखाइकन जवाफ दिनु होला। डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको ललिपप देखाएर उम्मेद्वार हुनबाट ब्याक गरायो भनिएको थियो, तर तपाईँ फेरि काङ्ग्रेसलाई समर्थन गर्नतिर जानुभयो। तपाईँलाई बिचमा राष्ट्रपति नबनाउने सङ्केत देखिसकेपछि त्यसो गर्नुभएको हो।
तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँले के बुझ्नुपर्छ भने नेपालमा अहिले हामीले संवैधानिक राष्ट्रपति र उपराष्ट्रपतिको परिकल्पना गरेका छौँ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली छैन। त्यसको आफ्नै प्रक्रिया अनुसार निर्वाचित भएर चाहिँ राष्ट्रपति उपराष्ट्रपति निर्वाचित हुन्छन्। त्यो चाहिँ अहिले संसदको निर्वाचन अहिले भएको छ, तर अहिले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन हुने त अहिले होइन। त्यसैले त्यो कुनै सम्बन्धै छैन क्या। त्यसैले यसरी जोड्नु भनेको त एउटा अल्पज्ञानको चाहिँ पराकाष्ठा हो। यो कुरा पटक पटक दोहोऱ्याएर भ्रम छर्नु हुँदैन। र फेरि बाबुराम जस्तो मान्छे एउटा पदको निम्ति जिन्दगीमा किन लाग्यो, मर्न किन हिँड्नु परेको थियो भन्नुहोस् त। हुँदा खाँदाको चाहिँ त्यत्रो चाहिँ उहाँको मान्छे भने त व्यवस्था ल्याउँ, गणतन्त्र ल्याउँ, जनताको संविधान आफै बनाऊँ भन्ने मर्न हिँडेको मान्छे 50 लाखको चाहिँ टाउको पुरस्कार चाहिँ टाउकोमा राखेर चाहिँ बचेर आएको मान्छे उसलाई पद के लोभ छ भन्नुहोस् त। त्यसैले त्यो सत्य होइन। यो पटक पटक यस्तो कुरा दोहोऱ्याएर भ्रम छर्ने काम नगर्नुहोस्।
तर किन यस्तो प्रचार भयो होला, कहाँबाट भयो होला यस्तो प्रचार? डाक्टर बाबुराम भट्टराई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग निकट हुन चाहनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर बाबुराम भट्टराईलाई पत्याएन समेत भने क्या।
अरे बाबा, 3 करोड मान्छे छन् संसारमा, 8.5 अर्ब मान्छे छन्, प्रत्येक मान्छेको आफ्नो सोच शैली फरक फरक, त्यो गर्न त पाइयो त, भन्न पाइयो। तर भन्न पाइयो सोध्न पाइयो भने त्यो सत्य त हुँदैन। किन भन्यो भन्ने कुरो भन्नु उसले नि सोध्न पायो, तर त्यो सत्य होइन। सत्य त एउटै हुन्छ नि। त्यो त बाबुराम भट्टराईलाई थाहा छ, अथवा ती सम्बन्धित जसको नाम लिनुभएको छ उहाँलाई थाहा, त्यो सत्य होइन।
तपाईँले संरक्षण गरेको अथवा तपाईँ संस्थापक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लगेर विलय गराउन अथवा एकता गराउन चाहनुहुन्छ तपाईँ?
तपाईँ त्यसो नभन्नुहोस् न। हेर्नु, तपाईँ फेरि बहुदलीय लोकतन्त्रको मर्मलाई ख्याल गर्नुहोस् क्या। तपाईँहरू एउटा पार्टी सत्तामा आयो भने अरूको अस्तित्वै हुँदैन भन्ने, सिद्धियो भन्ने, त्यो त अलोकतान्त्रिक सोच भयो। एउटा पार्टीले अहिले संयोगले दुई तिहाई नजिकको बहुमत ल्यायो, तर यो निर्वाचन प्रणाली अन्तर्गत त दुई तिहाई बहुमत पुर्याउनु त बहुतै गाह्रो छ। त्यो पुगेछ भने पनि टिकाउनु गाह्रो छ भने त म सधैँ भन्ने आइरहेको छु। तर अहिलेको विशिष्ट अवस्थामा पुरानो शक्ति एउटा वाक्य भएको हुनाले जनताले सबै भोट त्यहीँ खनाइदियो र अहिले उहाँहरू आउनुभयो। त्यसैले उहाँलाई शुभकामना छ, राम्रो होस्, सफल होस् भन्नेमा म छु। तर चाहिँ त्यो स्थिरै भइहाल्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। त्यसो भएको हुनाले म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ भन्ने पक्षको मान्छे र बहुदलीय प्रतिस्पर्धा गरौँ र जसले बहुमत ल्याउँछ त्यसले सरकार चलाउँछ, प्रतिपक्षीले चाहिँ त्यसलाई सचेत गर्ने काम गर्छ भन्ने प्रणाली विश्वास गर्ने मान्छे भएको हुनाले पार्टीहरू रहिराख्छन् र नयाँ र वैकल्पिक पार्टीहरू पनि एकभन्दा बढी चाहिँ धेरै हुन्छन् र हुनुपर्छ।
तपाईँको पार्टीले अथवा तपाईँले संरक्षण गरेको पार्टीले 25,000 मत पनि पाएन, जनताबाट अनुमोदित हुन सकेन। अब कुनै पार्टीसँग एकता गरेर अथवा विचार मिल्ने पार्टीहरूसँग एकत्रित भएर जान त सकिन्छ होला नि।
म अहिले कुनै पार्टीमा छैन, कुनै पार्टीको कार्यकारी भूमिकामा अहिले छैन। एउटा नागरिकको रूपमा मैले आफ्नो विचार व्यक्त गर्न सक्छु र मैले चाहिँ के भन्छु, हाम्रो जस्ता मान्छेहरूले जसले लोकतान्त्रिक कर्णको निम्ति भूमिका निर्वाह गऱ्यौँ त्यसमा हामीले गर्व गरौँ, इतिहासमा त्यो रेकर्ड भइसक्यो। तर अब नयाँ पुस्तालाई अगाडि सारेर नयाँ दल र नयाँ विचारलाई अगाडि ल्याउँ भन्ने अर्थमा म चाहिँ राम्रो काम गर्ने मानिसहरू, दलहरू, व्यक्तिहरूलाई प्रोत्साहन गरौँ र देशका जुन गम्भीर समस्याहरू छन्, संस्थाहरू चाहिँ कमजोर छन्, हाम्रा जटिल भूराजनीति छ, अर्थतन्त्र यस्तो चाहिँ साँच्चै असाध्यै कमजोर अवस्थामा छ, लाखौँ पचासौँ लाख मान्छे विदेशमा छन्, तिनलाई चाहिँ देशभित्र रोजेर ल्याउनु छ। यी त साझा हाम्रा मुद्दा हुन् नि। त्यसैले यी राष्ट्रिय मुद्दाहरूमा चाहिँ जनमत तयार गर्ने र आफूले चाहिँ एउटा जुन अनुभव हासिल गरिएको छ त्यो चाहिँ सबै दलहरूसँग नेताहरूसँग साँठफेर गर्ने भन्ने ठाउँमा म अहिले छु।
तपाईँले यसो भन्दै गर्दाखेरि बाहिर चर्चा त हुन्छ, डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराँती, राम कार्की जस्ता नेताहरू भएको पार्टीको के हालत भयो निर्वाचनमा भनेर।
भने तपाईँले मलाई किन पटक पटक पदैमा किन जोड्नु? अनि यस्तो हुन्छ चुनावमा कहिले यस्तो वेभ र लहरहरू आउँछ। मैले त पटक पटक देखेको छु बाबा। तपाईँले मेरो अन्तको कुरा सुन्नु, नेपालमा 15-16 सालको चुनावको कुरा गर्नु, 64-65 सालको चुनावको कुरा, अहिलेको चुनाव, यी तिनवटा चाहिँ एउटा वेभमा आएका चुनाव हुन् यिनीहरू। कुनै दल ऊ भन्दा पनि मान्छेले एउटा चाहिँ जो नयाँ आएको छ त्यसलापट्टि चाहिँ सबैले खनाइदिएको छ, त्यस्तो बेला आउँछ कहिले क्या। यो चाहिँ ल्यान्डस्लाइड भन्छ नि, एउटा पहिरो जस्तो आएको बेला हो। यी चुनाव भनेका चाहिँ ल्यान्डस्लाइड आएका अथवा चाहिँ ठुलो चाहिँ टेक्टोनिक सिफ्ट भन्छन्, ठुलो चाहिँ एउटा रूपान्तकारी परिवर्तन भएका क्षणका चुनावहरू हुन्। यस्तो बेलामा चाहिँ कुन पार्टी ठुलो थियो, कुन नेता ठुलो थियो, कसो अस्ति के थियो भन्ने कुरो हिसाब हुँदैन। किन इन्डियामा पनि मैले देखेको छु चाहिँ 1977मा इन्दिरा गान्धीको विरोधमा सबै दलहरू मिलेर जुन खालको लहर ल्याए, इन्दिरा गान्धी जस्ता मान्छेले चुनावै हारे, उनको पार्टी नै त पातालमा पुग्यो, जबकि उनको दुई तिहाई बहुमत थियो। त्यस्तो बेला बेलामा आउँछ। त्यसैले हामीले यसलाई अन्यथा मान्नु हुँदैन।
यो निर्वाचनको परिणाम चाहिँ अपेक्षित थियो कि थिएन डाक्टर साहब? जसरी विभिन्न व्यक्तिहरूले सुनामी आएको जस्तो देखियो होइन, 182 सिट ल्यायो एउटा पार्टीले, फेरि पनि बन्ने भनेको हङ पार्लियामेन्ट नै हो भनेका थिए, तर एउटै दलले झन्डै 2/3 मत ल्यायो।
यसको हो राष्ट्र पुराना दलहरू प्रति त जनताको वितृष्णा बढ्दै गएको थियो, प्रश्न देखिन्थ्यो। नयाँ दलहरूप्रति आकर्षण त थियो र ठुलो सङ्ख्यामा आउँछन् भन्ने पनि थियो, तर यति नै सङ्ख्यामा आउलान् भन्ने चाहिँ सायद कसैलाई अनुमान थिएन, उहाँहरूलाई पनि थिएन, मैले बुझेँ उहाँहरूको पनि थिएन, किन म त उहाँहरूको सम्पर्कमै थिएँ। तैपनि जनतामा एउटा कस्तो चाहिँ आयो भने यी पुरानाले पटक पटक दोहोऱ्याएर केही पनि भएन, अब फेरि नयाँ पनि धेरैतिर बाँडियो भनेदेखि फेरि उही गति हुन्छ, बरु सबैले एकैपट्टि हालौँ भन्ने जस्तो चाहिँ एउटा चाहिँ आम मान्छेको एउटा साइकोलोजी हुन्छ नि, त्यो बन्न गयो र त्यो सबै चाहिँ भोट चाहिँ नयाँहरूको भोट चाहिँ राष्ट्रपतितिर चाहिँ पुग्न गयो। त्यस कारणले जनताले चाहिँ यो प्रकारको विवेक प्रयोग गरेकै हुन्, ठिक ढङ्गले प्रयोग गरेको हुन् भन्ने म ठान्दछु। तर यो सँगै त्यही भएर बिल्कुल राम्रो गरे त उनीहरूले, एउटा चाहिँ प्रष्ट बहुमत दिएका छन्, एउटा नयाँ पुस्ताको मान्छेहरू आएका छन्, उनीहरूले काम राम्रोसँग गरे र देशलाई अगाडि बढाए, सुशासन कायम गरे भने त गजब हुन्छ।
जनताले जे गरे राम्रो गरे होइन, स्वागत योग्य छ।
त्यसैले चाहिँ यो प्रयोग हो जनताले गरेको, यसलाई चाहिँ हामीले चाहिँ अन्यथा मान्नु हुँदैन, यसको स्वागत गर्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले हामीले सामाजिक सञ्जालको प्रभाव पुगेको ठाउँमा, मोबाइलको एक्सेस, इन्टरनेटको एक्सेस भएको ठाउँमा चाहिँ राम्रो मत ल्यायौँ भनिरहेछन् नि। जनयुद्धको बन्दुकभन्दा सामाजिक सञ्जाल अनि फेसबुक शक्तिशाली देखिएको हो।
समयअनुसार हुन्छ। त्यति बेलाको तपाईँले यो राम्रो प्रश्न गर्नुभयो। के थियो भने त्यति बेला चाहिँ डिजिटल प्रविधिको भर्खर भर्खर आविष्कार मात्रै भएको थियो, तर चाहिँ स्थानीय तहसँग जुन जनता हो नि, है खोरिया फाँडेर चाहिँ बसेका मान्छेहरू, गरिबहरू, दलितहरू, कर्णाली जस्ता चाहिँ असाध्यै विकट ठाउँहरू, त्यहाँ चाहिँ जनताको चेतना पुर्याउनु धेरै गाह्रो थियो। त्यसको निम्ति चाहिँ माओवादी जनयुद्धले तल तलसम्म चाहिँ विद्रोह सङ्गठित गरेर तिनलाई सङ्गठित गरेको थियो र 64-65 सालमा चाहिँ त्यो तलैबाट आएको उत्पीडित र गरिब जनताहरूको चाहिँ एउटा विद्रोहको रूपमा त्यो आएको थियो। तर अहिले चाहिँ को चाहिँ बढी चाहिँ के हो भने अब त यो डिजिटल प्रविधिको पहुँच पनि धेरै ठाउँ पुग्यो, फेरि देशभित्र चाहिँ हाम्रो अर्थतन्त्र मा पनि बिचमा परिवर्तन आयो। कृषिमा आर्थिक अर्थतन्त्रले रोजगारी दिन सकेन, धेरै मान्छे चाहिँ विदेशतिर चाहिँ रोजगारी निम्ति गए। विदेशमा गएपछि उनले पैसा मात्रै कमाएन, उनले त्यहाँको ज्ञान र अनुभव पनि कमाए, डिजिटल प्रविधिको पनि प्रयोग भयो र त्यसले गर्दाखेरि चाहिँ अब अहिले यो प्रकारको मध्यम वर्ग भन्छु मैले, किनभने एउटा अपवर्ड मोबाइल क्लास भन्छन्, माथितिर उक्लँदै गरेको जुन वर्ग हो त्यसको बाहुल्य भयो। त्यति बेला चाहिँ उत्पीडितहरूको बाहुल्य बढी थियो 64-65मा, तिनको बलमा माओवादी अगाडि आएको थियो। अहिले राष्ट्रपासम्म आइपुग्दा चाहिँ यो चाहिँ न्यून मध्यम र माथिल्लो उक्लिएको मध्यम वर्ग हो, त्यसको बढी चाहिँ बाहुल्य भएर यो चाहिँ मध्यम वर्गको विद्रोह हो भन्छु मैले। त्यसले चाहिँ उसलाई यहाँ ल्यायो
यसलाई डिजिटल प्रभाव र एल्गोरिदमको रिफ्लेक्सन अथवा परावर्तन भन्न सकिन्छ।
हो स्वत। अनि त्यो स्वतः त्यो वर्गले त्यो कुरा बुझ्ने कुरा पनि भयो र फेरि चाहिँ वर्गीय रूपमा र चेतनाको रूपमा पनि अलिकति उत्थान त भएकै हो नि त। फेरि यो गत 10, 15, 20 वर्षमा परिवर्तन त आएकै हो, केही विकास पनि भएकै हो, त्यसैले त्यसको अभिव्यक्ति हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटलाई चाहिँ कसरी उपयोग र परिचालन गर्नुपर्छ डाक्टर साहब, जस्तो संसद मार्फत, सरकार मार्फत?
अब उहाँहरूलाई मेरो सुझाव चाहिँ के हो भने अब यही प्रणाली अन्तर्गत चाहिँ सधैँ यसरी नै लहर आइरहेको छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसैले अब अहिले त राम्रो अवसर प्राप्त भएको छ, त्यसैले यो अवसरको चाहिँ ठिकसँगले प्रयोग गरेर नमात्तिकन नआत्तिकन दुई चारवटा कुरा चाहिँ उहाँहरूले गर्नुपर्छ, जो उहाँहरूको भाषाहरूमा पनि मैले त्यो देखाएको छु। एउटा त संविधानका केही त्रुटिहरू छन्, खास गरी शासकीय स्वरूप र निर्वाचन प्रणालीमा केही सुधार गर्नै पर्छ, उहाँहरू एक्लैले होइन। त्यस कारण यो जुन उहाँहरूलाई झन्डै दुई तिहाई नजिकको चाहिँ बहुमत छ, त्यसले चाहिँ अरू दलहरूसँग सहकार्य गरेर बहुमति पुर्याउने, दुई तिहाई बहुमति पुग्न पनि सक्छ र कानुन सुधारमा त उहाँहरू एक्लैले नै गर्न सक्नुहुन्छ। त्यसले यो अवसरलाई चाहिँ त्यो एउटा संविधानमा सुधार गर्ने, यो पछि फर्कने हो भने त्यसमा त म सहमत हुन पनि सक्दिनँ, सुझाव दिन पनि सक्दिनँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई छेडछाड गर्नु चाहिँ हुँदैन, यसलाई चाहिँ अझ सबल कसरी बनाउने भन्नेतिर जानुपर्छ। त्यस निम्ति चाहिँ शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद, विज्ञहरूबाट चाहिँ मन्त्री परिषद, यस्तो सुधार गर्नेतिर चाहिँ सबैको सहमति लिएर उहाँहरू जानुपर्छ। त्यसो हुन सक्यो भने देशमा दिगो शान्ति हुन्छ। एउटा सुझाव मेरो त्यो हो। दोस्रो, सुशासनको निम्ति व्यक्ति आएर भाटे कारवाही ठाडो कारवाही गरेर मात्रै सुशासन हुँदैन। त्यसले एउटा धच्काउने काम त हुन्छ, मान्छेलाई तर्साउने काम त गर्न सकिन्छ, तर दिगो सुशासन ल्याउने भनेको संस्थाहरू मार्फत हो। त्यसको निम्ति हाम्रो चाहिँ ब्युरोक्रेसीमा सुधार, हाम्रो सुरक्षा अङ्गमा सुधार, न्यायपालिकामा सुधार र संवैधानिक आयोगहरूमा चाहिँ सुधार गर्नुपर्छ। त्यसमा पनि सहमति जुटाएर चाहिँ जानुपर्छ। दोस्रो सुझाव मेरो उहाँहरूलाई त्यो छ। तेस्रो सुझाव चाहिँ भारत र चीनको जुन बिचमा हामी छौँ, अमेरिकाको पनि चासो बढ्दो छ, यी ठुला शक्तिहरूसँग चाहिँ राम्रो तालमेल मिलाएर अगाडि बढ्न सकिएन भने देशमा चाहिँ फेरि दिगो शान्ति चाहिँ हुँदैन। त्यसैले यो परराष्ट्र नीतिमा चाहिँ एउटा राष्ट्रिय नीति चाहिँ बनाएर खास गरी हाम्रा छिमेकीहरूसँग चाहिँ राम्रो सम्बन्ध बनाउने ढङ्गले उहाँहरू अगाडि बढ्नुपर्छ। तेस्रो कुरा। चौथो चाहिँ मुख्य कुरा चाहिँ अब यहाँ देशमा चाहिँ आर्थिक विकास र समृद्धि ल्याएर हाम्रो युवा देशभित्रै रोजगारी सिर्जना गर्ने। अब यसको व्याख्या त अहिले सम्भव भएन, आवश्यक पऱ्यो भने अन्यत्र गर्न सकिन्छ। नेपाललाई चाहिँ 5, 10, 20 वर्षको चाहिँ योजना बनाएर 20 वर्षभित्र नेपाललाई चाहिँ 10 वर्षभित्र मध्यम विकसित र 20 वर्षभित्र चाहिँ उच्च विकसित देशमा चाहिँ पुर्याउने नक्सासहित उहाँहरू अगाडि बढ्नुभयो भने, त्यसको चाहिँ एउटा आधार खडा गर्नुभयो भने यो ऐतिहासिक काम हुन्छ र उहाँको चाहिँ इतिहासमा चाहिँ नाम लेखिन्छ।
जस्तो शासकीय स्वरूपको कुरा गर्दाखेरि त्यसको मोडालिटी चाहिँ कस्तो गराउनु, जस्तो सङ्घीयताको विषयमा पनि प्रश्न उठ्छ, संविधान संशोधन गर्दाखेरि बाधा अडचन हुनसक्छ, त्यसको लागि आवश्यक 2/3 कसरी पुर्याउने, ती विषयहरूमा चाहिँ कसरी दृष्टिगत गर्ने, कसरी ध्यान दिने?
हो, त्यो हो। त्यसो गर्दा मैले दलीय एउटा उहाँहरूको त्यो 100 बुँदे उहाँहरू जुन बनाउनु भएको छ, एउटा राम्रो कुरा नि उहाँले गर्नुभएको छ। अब सबै दलहरूका जुन घोषणापत्र वाचापत्र छन् तिनका साझा बुँदाहरू नै थियो, एउटा राष्ट्रिय चाहिँ प्रतिबद्धता पत्र बनाउने पनि भन्नुभएको थियो, राम्रो कुरा हो। त्यो पनि साझा चिज पैदा हुन्छ।
सबै दलहरूको घोषणापत्रलाई फ्युजन गराउनु पर्यो।
सबै दलहरूको सहमति लिएर जुन भन्नुभएको छ त्यसमा अरू अगाडि बढ्नुपर्छ। र अब जटिल त हुन्छ, किन अब अहिले जुन कारबाहीको कुरा उठिएको छ त्यसले गर्दाखेरि त मान्छेको जात त्यस्तै त हो, फेरि बिच्किने खतरा र फेरि सहयोग नगर्ने खतरा त हुनसक्छ।
तपाईँहरूले विगतमा विशेष गरी प्रचण्डले पनि भन्नुभएको थियो होइन, जनयुद्धपछि पनि भन्नुभयो नेपाललाई स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने भन्नुभएको थियो। अहिले चाहिँ उहाँहरूले चुनावी अभियानकै क्रममा नेपाललाई नै त्यतासँग तुलना गर्ने होइन, नेपालमै स्विजरल्यान्ड पनि छ, सिङ्गापुर पनि छ भनेर जसरी एउटा भाष्य सिर्जना गर्नुभयो होइन, जसरी एउटा कन्भिन्स गर्नुभयो नि, त्यसलाई चाहिँ जनताले सहज हिसाबले पत्याए होइन।
हाम्रो पालामा संविधान निर्माण गर्ने कुरै प्रमुख कुरा थियो। त्यो नै हेर्नु, मेरो अर्थमन्त्री छँदाको बजेट हेर्नुहोस् न, मान्छे अहिले पनि प्रशंसा गर्छन्। मैले जुन खालको परिणाम छोटी एक महिना एउटा कार्यकालमा 9 महिनामा देखाएको छु, त्यो त कतिपयले त नभूत नभविष्यति भन्छन्। सुशासनकै प्रश्न लेख्नुहुन्छ, राजस्व सङ्कलनकै कुरा गर्नुहुन्छ, राष्ट्रिय गौरवको योजनाहरू अगाडि बढाएको कुरा गर्नुहुन्छ। मान्छे काठमाडौँको सडक विस्तार मात्रै भने देशैभरिको जुन जुन खालको लहराएको कुरा छ, छोटो अवधिमा 1 वर्ष 9 महिनाभित्र गरेको कुरा त सम्झनु हामी केही गर्नु भन्ने होइन। तर हाम्रो त्यति बेला संविधान बनाउने कुरा प्रमुख हुन्थ्यो, यो शान्ति प्रक्रिया पुरा गर्ने, सेना संयोजन गर्ने कुरा प्रमुख हुन्थ्यो। हामीले त्यो कुरा गऱ्यौँ। अब अहिले एजेन्डा फेरियो, त्यसले उहाँहरूले अब गर्ने भनेको सुशासन ल्याउने हो, समृद्धि ल्याउने हो। उहाँहरूको चाहिँ नापो त्यसरी हुन्छ क्या।
तपाईँ सफल प्रधानमन्त्री, सफल अर्थमन्त्री, अहिले डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ, उहाँ पनि गोर्खाबाटै प्रतिनिधित्व गर्नुहुन्छ संयोगले, उहाँलाई तपाईँको सुझाव चाहिँ के छ?
होइन, उहाँ एउटा राम्रो विद्वान हो र राम्रो सम्भावना पनि म देख्छु र अहिले प्रधानमन्त्री पछिको चाहिँ दोस्रो वरीयतामा अर्थमन्त्री पनि हुनुभएको छ। त्यसले मेरो उहाँलाई सुझाव चाहिँ के हो भने जुन उहाँहरूको अनुभव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा काम पनि गर्नुभएको छ र नेपालको धरातल पनि बुझ्नु भएको छ। गोर्खामै सायद जन्मनुभयो र चितवन कता हुर्काउनु भयो उहाँ, अहिले तनहुँबाट निर्वाचित हुनुभएको छ। त्यसले हाम्रो आफ्नो धरातलीय यथार्थलाई ध्यानमा राखेर उहाँहरूले चाहिँ नेपाललाई 5, 10, 20 वर्षको चाहिँ विकासको चाहिँ कार्ययोजना चाहिँ बनाएर कार्यान्वयन गर्नेतिर चाहिँ जानुपर्छ। र उहाँले जुन अस्ति घोषणापत्र लेख्नु भएको छ र यो बाचापत्रका उहाँहरूको बाचापत्र र अहिलेको 100 बुँदे, त्यसमा निकै धेरै कुरा म सकारात्मक नै देख्छु। तर मेरो एउटा सुझाव चाहिँ उहाँले के हो भने नेपालको जुन अल्पविकसित अवस्था छ, एकापट्टि कम्युनिस्ट चिन र अर्कोपट्टि पुँजीवादी भारत छ, यसको बिचमा हामी भएको हुनाले यो सन्तुलन मिलाउनलाई चाहिँ हामीले वैचारिक रूपमा केही प्रष्टता चाहिँ चाहिन्छ। न त हामी पुरै बजारलाई खुला छोडिदिने त्यस्तो खालको छाडा पुँजीवादको बाटो समात्न सक्छौँ, न राज्यले सबै नियन्त्रण लिने चाहिँ कम्युनिस्ट प्रणाली अपनाउन सक्छौँ। हाम्रो बाटो चाहिँ यो बजारको पनि, राज्यको पनि, समुदायको पनि उचित सन्तुलन चाहिँ भएको त्यस्तो चाहिँ विकासको बाटो हामीले अपनाउनु पर्छ, जुन हाम्रो संविधानमा पनि मोटामोटी हामीले समाजवाद उन्मुख राष्ट्रिय पुँजीवाद भन्छु मैले क्या, त्यो जुन कुरा हामीले संविधानमा लेखेका छौँ त्यो नै नीति चाहिँ सही हुन्छ। त्यसमा चाहिँ उहाँहरूमा प्रष्टता चाहिन्छ र खालि एक थरीले चाहिँ पुरै उदारवाद भनेर चाहिँ पुरै बजारमा छोडिदिने भन्नेतिर बगिने भयो र अर्को थरीले हामी अहिले समाजवाद ल्याउने र सबै राज्यले गर्ने भन्नेतिर गयो भने फेरि हाम्रो अर्थतन्त्र चाहिँ भन्ने ढङ्गले अगाडि बढ्न चाहिँ सक्दैन र फेरि हाम्रो भू राजनीतिक सन्तुलन मिलाउन पनि सकिन्न। त्यसमा उहाँ चाहिँ सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ र मैले पाएको सङ्केत चाहिँ त्यो दिशातिरै छन् र म आशावान छु।
जस्तो उहाँले पदभार ग्रहण गर्दाखेरि नै राजस्व अनुसन्धान विभाग खारेज गर्ने भन्नुभयो, बिहानीले दिनको सङ्केत गर्छ, उहाँका अन्य कामहरूले त्यस्तो केही सङ्केत गर्न सक्छ, परिणाम तत्काल निस्कन सक्छ?
अनि यो त शासकीय सुधारको कुरा हो, राजस्व आदिका भनेका चाहिँ त बेग्लै कुरा हुन्थ्यो। मैले त खालि चाहिँ अर्थ राजनीतिक दर्शनको कुरा गरेँ क्या नि मैले। त्यसले गर्दाखेरि त्यो प्रश्न त अन्त्यमा त के आउँछ भने विकासको अगाडि बढ्नको निम्ति त पुँजी, श्रम र बजार यसको सन्तुलन मिलाएर चाहिँ अगाडि बढ्ने हो। त्यसरी मात्रै औद्योगिक अर्थतन्त्रको विकास हुन्छ। अहिले त हामी त कृषि प्रधान अर्थतन्त्रलाई एउटा राष्ट्रिय औद्योगिक अर्थतन्त्र हुँदै सेवा अर्थतन्त्र हुँदै अगाडि बढ्ने चरणमा छौँ। त्यसले यसको निम्ति चाहिँ विचार दर्शनको पोलिटिकल इकोनोमिक फिलोसोफीको पनि अर्थ चाहिँ हुन्छ भन्ने अर्थमा उहाँले चाहिँ बजार, राज्य र समुदाय अथवा चाहिँ सहकारीको चाहिँ उचित सन्तुलन मिलाउने त्यो बाटोबाट उहाँ जानुपर्छ। र भारत र चिनको बिचमा जुन गतिशील पुल भन्ने अवधारणा मैले चाहिँ अगाडि सारेको थिएँ, उहाँहरूको वाचापत्रमा त्यो डाइनामिक भाइब्रेन्ट ब्रिज भन्ने शब्द उहाँले पनि प्रयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि म उहाँहरूप्रति आशावान चाहिँ छु।
डाक्टर साहब, भूराजनीतिक शक्ति सन्तुलन चाहिँ कसरी मिलाउने त, त्यसको मोडालिटी कस्तो बनाउने? हामीले जस्तो चीन, भारत, होइन, अमेरिका, युरोपियन युनियन, पश्चिमाहरूलाई हेर्ने दृष्टिकोण कस्तो बनाउनुपर्छ?
अब अहिले त अब यो पहिले त हाम्रो देशलाई चाहिँ अब दुई ढुङ्गाको बिचको तरुल जस्तो भनियो पहिले होइन, तर अब हामी दुई ढुङ्गा बिचको तरुलको बिम्ब प्रयोग गर्नु उपयुक्त छैन। अब दुईवटा जुन ठुला अर्थतन्त्र, चीन पहिलो अर्थतन्त्र, भारत तेस्रो अर्थतन्त्र हुँदैछन्, ती दुईवटा ठुला अर्थतन्त्रको बिचको चाहिँ एउटा गतिशील पुल, भाइब्रेन्ट ब्रिज बन्ने बिम्ब नै हामी बनाउनुपर्छ। सँगसँगै फेरि अब जुन अहिले त अब पुल त आकाशे पुल पनि भयो, अब यहाँ त भौतिक जमिनको पुल मात्रै हुँदैन, आकाशबाट पनि पुल हुन्छन्, अब त जोडिन सकिन्छ। त्यसो भएको हुनाले चाहिँ अन्य जुन विकसित देशहरू छन्, युरोप, अमेरिका, ब्राजिल, रुस, जापान लगायतका तिनीहरूसँग पनि पुँजी र प्रविधि चाहिँ ल्याएर देशको विकास गर्ने र बजारको प्रयोग गर्ने ढङ्गले हामी जानुपर्छ। त्यसको निम्ति पहिलो प्राथमिकता त दुईवटा छिमेकीकैसँग राम्रो सम्बन्ध हो र त्यसपछिको चाहिँ अन्य देशहरूसँग यसरी जान सक्यो भने नेपाल चाहिँ बन्छ, त्यतापट्टि उहाँले ध्यान दिनुपर्छ।
फ्ल्यासब्याकमै जाँदाखेरि पनि तपाईँले माइलस्टोन कदम चाल्नु भएको थियो विगतमा, चिनसँग भारतसँग व्यापारिक सम्झौता गर्नुभएको थियो, बिपा सम्झौता गर्नुभएको थियो होइन? त्यसले नेपाललाई आर्थिक रूपमा धेरै नै माथि पुर्याउने खालको भयो भनेर चर्चा पनि भएको थियो। अहिलेको सरकारले चाहिँ तत्काल गर्नुपर्ने चाहिँ के देखिन्छ?
एउटा अलि रूपान्तरणकारी ढङ्गले नै उहाँहरू जानु, टेक अफ गर्ने ढङ्गले, टेक अफ लिने अर्थतन्त्र ढङ्गले उहाँहरू जानुपर्छ, घस्रने तरिकाले होइन, उफ्रने तरिकाले जाने नीति ल्याउनुपर्छ र निश्चित ठाउँमा चाहिँ फोकस गरेर उहाँहरू जानुपर्छ भन्ने हो। त्यसको निम्ति पहिलो फोकस भनेको चाहिँ यो कृषि प्रधान जुन हाम्रो अर्थतन्त्र छ, अहिले पनि 60% जनसङ्ख्या कृषिमा आश्रित छ, त्यसलाई औद्योगिक र सेवा अर्थतन्त्रमा रूपान्तरण गर्ने हो भने ठुला पूर्वाधार योजना छिटो पुरा गर्नै पर्छ। उहाँले जुन मैले राष्ट्रिय गौरवको आयोजना भनेर उत्तर दक्षिण जोड्ने सडक, पूर्व पश्चिम जोड्ने सडक, जलविद्युत योजनाहरू, अन्तर्राष्ट्रिय एयरपोर्टहरू, सिँचाइ योजनाको जुन ठुला कुरा गरेको थिएँ, त्यसलाई उहाँहरूले चाहिँ छिटो पुरा गर्नु पऱ्यो। उहाँले भन्नु पनि भएको छ, त्यसैले त्यो भन्ने मात्रै होइन, व्यवहारमा पनि लागू गर्नुहोस्। त्यसो हो भने देशलाई चाहिँ उत्तर र दक्षिणसँग जोड्ने र पूर्व पश्चिम र जोड्ने ठाउँ पनि बन्छ र एउटा फड्को हान्ने आधार बन्छ र जोड दिनुहोस् भनेको छु।
एउटा जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजनालाई चाहिँ कसरी अघि बढाउने त?
अनि 17वटा चाहिँ उसो छ नि त,
अब जस्तो धादिङ र गोर्खा संयोगले तपाईँको गोर्खा मेरो धादिङ,
यो नि बुढी गण्डकी जस्तो योजना जसले आफ्नो देशमा नै पर्याप्त मात्रामा चाहिँ बिजुली र पानीको सदुपयोग गर्ने एउटा मोडेल खडा गरेर, त्यसले मैले उहाँले त्यस सुझाव एउटा चाहिँ मैले यो भनेको छु, राष्ट्रिय गौरव योजना छिटो पुरा गर्नुहोस् भनेको छु।
अब
दोस्रो कुरा चाहिँ भारत र चिनसँगको सम्बन्धलाई चाहिँ राम्रो बनाउने र गतिशील पुनर्बनाउनमा चाहिँ ध्यान दिनुहोस् भनेको छु। र तेस्रो कुरा चाहिँ सेक्टरमा क्या, कुनमा कृषि, उद्योग र सेवा अर्थतन्त्रको जुन तिनवटा क्षेत्र छ कुनमा जोड दिने भन्ने हुन्छ क्या। हामीले तिनटैमा जोड ध्यान त दिनुपर्छ, तर जोड चाहिँ पहिलो चरणमा कृषिमा दिनुहोस् भन्ने छ मेरो क्या। किनभने अहिलेसम्म हाम्रो मुख्य
प्राथमिकतालाई निर्धारण गर्नु पर्यो।
भनेको त अहिले त्यहाँ धेरै मान्छे कृषिको कुरा गरिरहेको छैन क्या। मैले त्यो के भन्छु भने कृषि लाई नै रूपान्तरण हामी नगरेसम्म 60% जनसङ्ख्या जो अल्झेर त्यहाँ बसेको छ र त्यहाँ हाम्रो लाखौँ हेक्टर जमिन चाहिँ जुन खाली भएर बसेको छ, हिमाल पहाड तराई मधेसको यत्रो पर्यावरणीय सुविधा भएको उच्च मूल्यका वस्तुहरू जो उत्पादन गरी निर्यात गर्ने सम्भावना छ, खाद्यमा आत्मनिर्भर बन्ने सम्भावना छ, त्यसमा जोड नदिइकन त्यसको रूपान्तरण नगरेसम्म चाहिँ बलियो अर्थतन्त्र बन्छ। खालि पराई हामी त श्रम बेच्ने वस्तु आयात गर्ने जान्छौँ। त्यसैले यो चाहिँमा ध्यान दिनुहोस् भन्ने मेरो चाहिँ भनाइ हो। तर सँगसँगै चाहिँ
डाक्टर साहब, नेपालमा भूराजनीतिक प्रभाव, दबाब अनि वैदेशिक हस्तक्षेप तपाईँ देख्नुहुन्छ देख्नुहुन्न?
जहिले पनि हुन्छ, राष्ट्रिय राज्य जहिलेदेखि बने त्यति बेलादेखि नै देशहरूको बिचमा चाहिँ द्वन्द्व भइरहेको हुन्छ, प्रभुत्वको लडाइँ पनि भइरहेको हुन्छ, सुरक्षाको निम्ति चाहिँ सङ्घर्ष पनि भइरहेको हुन्छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। र हामी चाहिँ फेरि असाध्यै ठुला देश क्या नि, हामी पनि सानो देश त होइन, हामी मध्यम खालको देश त हो हामी। तर हामी यति छिमेकी यति ठुल्ठुला भए अथवा त्यो दुईवटा बिचको चाहिँ घर्षण चाहिँ आगामी दिनमा झन् बढ्दो छ भने तेस्रो शक्ति जुन पश्चिमा शक्ति छ त्यसले पनि यता चासो देखाइराखेको बेलामा हामीले असाध्यै संयमित तरिकाले सन्तुलन मिलाउनु चाहिँ सिपालु हुनु।
नेपालमा अहिले कुन चाहिँ शक्ति चाहिँ बढी हाबी देखिन्छ डाक्टर साहब?
अब हामी व्यवहारिक हिसाबले त अब हामी भारतसँग नै तिनतिर खुला सिमाना भएको, दुई तिहाई चाहिँ बन्द व्यापार भारतसँगै भएको आदि कारणले गर्दा बढी कारोबार त हाम्रो भारतसँग नै हुन्छ। सुगौली सन्धिदेखि नै त्यो स्थिति छ। तर हाम्रो उनीहरूको जुन असमानता छ त्यसले खालको एउटा परनिर्भरता बढेको जुन स्थिति हो र बढी जोसँग बढी काम गतिविधि हुन्छ, काम कारबाही हुन्छ, उसँग चाहिँ फेरि चाहिँ झैझगडा पनि हुन्छ। त्यसले एउटा चाहिँ त भारतसँगको सम्बन्धलाई नै ठिक ट्र्याकमा ल्याउने कुरामा पहिलो जोड दिनैपर्छ। चीन चाहिँ हाम्रो ठुलो समस्या पनि छैन, हामीलाई चाहिने असल मित्र पनि हो, तर धेरै समस्या पनि त्यहाँ छैन। तैपनि ऊ पहिलो शक्तिको रूपमा जब उदय हुँदैछ भने उसँग पनि सन्तुलित सम्बन्ध हामीले राख्नुपर्छ। र सँगसँगै फेरि उही साँडेको जुधाइ बाछोको मिचाइ भनेको चाहिँ फेरि दुईवटा ठुल्ठुला साँडे आपसमा मिलिदियो भने त हामी फेरि समस्या परिन्छ।
अहिले चाहिँ अमेरिका र पश्चिमाहरू बढी हाबी भए भनिरहेछन् क्या।
त्यसको निम्ति तेस्रो पख्नु, त्यो पख्नु न, त्यसो भएको हुनाले फेरि दुईवटा छिमेकीसँग सम्बन्ध राख्नु त पर्यो, तर सँगसँगै चाहिँ तेस्रो पनि शक्ति बाह्य चाहिँ हवाई शक्ति पनि हामीसँग जोडिँदाखेरि चाहिँ फेरि हाम्रो चाहिँ राष्ट्रिय हितमा फाइदा हुन्छ भन्ने यो सिद्धान्त यो हो। तर व्यवहारमा चाहिँ फेरि कहिले कसैको प्रभाव बढी कहिले अलि हुन चाहिँ सक्छ। यसलाई सन्तुलन मिलाएर जानुपर्छ, कतै नझुकिकन नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सबैसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ र मुख्यतया चाहिँ छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने मेरो भनाइ
मध्यपूर्वको तनावले नेपाललाई कस्तो असर पर्न सक्छ? जसरी अहिले अमेरिका इजरायलले इरानलाई आक्रमण गर्यो, त्यसपछि त्यहाँ तनाव उत्पन्न भएको छ नि, त्यहाँ त नेपाली कामदारहरू पनि धेरै छन्।
हो। हाम्रो अब लाखौँको अन्त झन्डै 20 लाखभन्दा बढी जुन कामदार खाली क्षेत्रमा छन् उनीहरूको सुरक्षा पहिलो हाम्रो चासो हो। सँगसँगै उनीहरूले जुन रोजगारी दिए पाइरहेका थिए, रेमिटेन्स भित्रै राखेका थिए, अब त्यहाँ चाहिँ असुरक्षित भयो छोड्नु पऱ्यो भने त्यसलाई पनि देख्न त यहाँ दबाब पर्छ। सँगसँगै चाहिँ फेरि हामी त सबै चिज आयात गर्छौँ, खास गरी पेट्रोलियम पदार्थहरू पनि सबै हामी जुन आयात गर्छौँ त्यसको सप्लाईमा पनि त्यहाँ डिस्टर्ब हुँदाखेरि यहाँ चाहिँ फेरि महँगी बन्ने, अभाव हुने खतरा पनि हुन्छ। त्यसैले चाहिँ यो द्वन्द्व चाहिँ छिटो अन्त्य होस् भन्ने नै हाम्रो चाहिँ प्रयत्न हुनुपर्छ।
नेपालमा जसरी पुराना नेताहरू अथवा पुराना दलका नेताहरू भनौँ न, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा होइन, अहिले त नेपाली काङ्ग्रेसमा गगन थापा बदलिएको काङ्ग्रेस भनेर आउनु भएको छ होइन, उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
उहाँलाई हामी जो सबै चिजको चाहिँ आफ्नो समय र काल परिस्थिति हुन्छ त्यसअनुसार हाम्रो पुस्ताले, म त मेरो पुस्ता भन्छु, ले बिपीदेखि लिएर हाम्रो पुस्तासम्मले लोकतान्त्रिकरणको निम्ति, संविधान सभाबाट संविधान बनाउनुको निम्ति जुन भूमिका निर्वाह गऱ्यौँ, जनतालाई अधिकार सम्पन्न बनाउन, त्यसमा हामीले गर्व गर्नुपर्छ र हामीले सदाशयतापूर्वक अब नयाँ युगको आवश्यकता अनुसार नयाँ पुस्तालाई मार्ग प्रशस्त गरिदिनुपर्छ। म त त्यो बाटो मैले पहिले नै लिइसकेको छु। उहाँहरूले पनि अब बढी लोभ लालच नगरिकन नयाँ पुस्ताका युवाहरूलाई नै प्रश्रय दिने, उहाँहरूलाई साथ सहयोग दिने ढङ्गले उहाँहरू जानुपर्छ। मेरो सुझाव त्यही छ।
राजनीतिबाट तत्काल विश्राम लिनुपर्ने 5 नेताहरूको नाम भन्नुहोस् न आज।
म त्यसो भन्ने, मैले भन्ने कुरो नि उहाँले जान्ने कुरा हो। म त्यसरी अरूलाई अनावश्यक ढङ्गले नमागेको चाहिँ उपदेश दिन चाहन्छु।
अहिले अब धेरै नेताहरूलाई एक्सन लिने भन्दै गर्दाखेरि रामबहादुर थापा बादलदेखि उपेन्द्र यादवसम्मको चर्चा भइरहेछ नि।
होइन, नेताहरूले एक्सन लिने होइन। कसैले चाहिँ गलत काम गरेको छ भने, कानुन विपरीत काम गरेको छ भने त्यसलाई छानबिन गरेर कारवाही गर्ने भनेको हो। यहाँ नेता र ननेता भन्ने होइन। अपराध त कथित धनीले ठुलो पदमा बस्ने गर्नु र तल्लो पदमा बस्ने गर्नु पनि अपराधै हुन्छ। त्यसैले हामीले नेता र ननेता भन्ने छुट्याउनु हुँदैन।
पूर्व माओवादीहरू चाहिँ किन यसरी छिन्न भिन्न भए, किन यस्तो अवस्था आयो भनेर कहिले समीक्षा गर्नुभएको छ तपाईँले?
होइन, माओवादी त एउटा ठुलो तलको जनतालाई विद्रोहमा उतारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने र अगाडिको बाटो निर्माण गर्नुको निम्ति बनेको थियो। त्यसले त्यसको काम सकियो, त्यसले पुरा गर्यो, त्यसमा त गर्व छ। तर अब माओवादी आन्दोलन ले ल्याएका जुन उपलब्धि छन् त्यसमा टेकेर हामी अगाडि जाने कुरा हो र त्यो पुरानै कुरामा चाहिँ फेरि अल्झेर बस्ने होइन। खालि एउटा चाहिँ त्यो टिआरसी सत्यनिर्भर मेलमिलाप आएको जुन काम चाहिँ बाँकी छ त्यो चाहिँ पुरा होस् भनेर यो सरकारले पनि समिति लिनुपर्छ है भनेर मैले आज मात्रै एउटा स्ट्याटस राखेको छु।
जसरी तपाईँहरूको चर्चा हुन्छ क्या, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, रामबहादुर थापा बादल, विप्लव होइन लगायतका नेताहरू अहिले एकै ठाउँमा भइदिएको भए त टिआरसी पनि सहज हिसाबले टुङ्गिन्थ्यो होला होइन, विकास र समृद्धि पनि ल्याउन सकिन्थ्यो होला, जनयुद्धमा देखाइएको सपना पनि साकार गर्न सकिन्थ्यो होला भन्छन् नि।
अनि तपाईँहरू कस्तो कुराहरू गर्नुहुन्छ होइन? अहिले फेरि बुद्ध आइदिएको भए यहाँ यस्तो हुन्थ्यो, पृथ्वीनारायण शाह आइदियो भन्ने उहाँहरूले आफ्नो कालखण्डमा गर्नुभयो, हामीले पनि आफ्नो कालखण्डमा काम गऱ्यौँ। अब नयाँ कालखण्डमा नयाँ काम छ, नयाँले गर्न दिउँ। हामी कस्तो चाहिँ कुरा गरेर हामी त यो असाध्यै भगवान् मान्ने, खालि कि त देवता देख्ने कि राक्षस देख्ने भयौँ कि हामी मान्छेलाई मान्छे नदेख्ने भयौँ। त्यसो नगरौँ। हामीले आफ्नो इतिहासको भूमिका निर्वाह गर्ने हो। हामीले आफ्नो ऐतिहासिक भूमिका निर्वाह गरिसक्यौँ, त्यसमा हामीलाई गर्व छ, त्यसको सम्मान हुनुपर्छ, त्यसलाई न्यूनीकरण गर्न पाइँदैन र अब चाहिँ नयाँ पुस्तालाई नयाँ ढङ्गले काम गर्न दिनुपर्छ।
रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
र उहाँहरूको हातमा ठुलो जिम्मेवारी छ। यो एउटा नयाँ युगको सुरुवात हो। यो खालि एउटा दल, एउटा चुनावको मात्रै कुरा होइन। नेपाली राजनीति नै एउटा नयाँ चरणमा प्रवेश गरेको छ र फेरि यो नयाँ पुस्तामा चाहिँ राजनीति हस्तान्तरण भएको छ। त्यसैले उहाँले जिम्मेवारीपूर्ण ढङ्गले विगतका उपलब्धिको रक्षा गर्दै, विगतका दल नेताहरूले जुन कामहरू गरे त्यसको पनि उचित सम्मान गर्दै भविष्यतिर अगाडि बढ्नुपर्छ। त्यो रविजीले अस्ति एक ठाउँमा जुन अधिवेशनको बेलामा बोल्नु भएको थियो त्यो मूलत त्यो सही छ। त्यही स्पिरिट अनुसार अगाडि बढ्नुहोस्। उहाँलाई मेरो हार्दिक शुभकामना छ।
निर्वाचनपछि रवि बालेनसँग सम्पर्क, समन्वय, संवाद भइरहेछ तपाईँको?
होइन, हाई हेलो हुन्छ, भेटघाट हुन्छ, त्यसरी चाहिँ गम्भीर ढङ्गले कुराकानी अवसर मिलेको छैन। हाई हेलो त
पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूलाई तपाईँको सन्देश चाहिँ के छ जनता जान्न चाहन्छन् मार्फत?
उहाँ पूर्व राजालाई चाहिँ उहाँहरूको पुर्खाहरूले नेपाल राष्ट्र राज्यको विस्तारमा जुन भूमिकाहरू खेल्नुभयो त्यसको हामी सबैको उच्च सम्मान छ।
त्यसो विरासत बोकेकोमा उहाँहरूप्रति पनि हाम्रो सम्मान छ। तर अब अहिले युग बदलिसक्यो, अब लोकतन्त्रको गणतन्त्रको जमाना छ, त्यसैले यो परिवर्तनलाई आत्मसात गरेर यसलाई सघाउने दिशातिर जानुहोस् भन्ने मेरो उहाँसँग आग्रह छ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।